दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य हुनुहुन्छ। पोखरामा पछिल्लो समयमा केही दिनदेखि सडकका छेउछाउमा फोहोरका थुप्राहरू देखिएका छन्। महानगरपालिकाले फोहोरलाई केही समयका निम्ति घरमै राख्ने र कुहिने र नकुहिने फोहोरलाई घरमै वर्गीकरण गरेर सही व्यवस्थापनमा महानगरपालिकालाई सघाउनका निम्ति आम नागरिकहरूलाई अनुरोध गरिरहेको छ। तर सडकका छेउछाउमा फोहोरका थुप्राहरू देखिएका छन्, जसले अलिकति नकारात्मक म्यासेज बाहिर गएको देखिन्छ र त्यस्तो चर्चा पनि भएको छ। फोहोर किन उठ्न सकेन? पोखरा महानगरपालिका वडा नम्बर 32 मा अस्थायी रूपमा व्यवस्थापन गरिएको त्यो ल्यान्डफिल्ड साइटको विवाद के हो र पोखरा महानगरपालिका वडा नम्बर 33 मा व्यवस्थापन गरिने भनिएको निर्माणाधीन रूपमा रहेको अथवा निर्माणको चरणमा रहेको प्रशोधन केन्द्र, जसलाई पोखरा महानगरपालिकाले टिकट काटेर हेर्न योग्य बनाउने भन्ने कुरा मेयर साहबबाट जुन कुरा आएको थियो त्यो कहाँ पुग्यो भन्ने विषयमा हामी बढी रूपमा बढी मात्रामा केन्द्रित हुनेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार हजुर, ठिक छ हजुर।
आराम हुनुहुन्छ? आजको संवाद चाहिँ अलिक फरक छ। फोहोर उठेन, सहर दुर्गन्धित भयो भन्ने विषयमा तपाईँसँग संवाद गर्न जोडिएको छु। यहाँले अघिल्ला संवादहरूमा सबैभन्दा धेरै समय केही कुरामा दिएको छु भने फोहोर व्यवस्थापनमै दिएको छु भनेर पनि भन्नुभएको छ। एकदमै धेरै खटेको देखिन्छ। मेयर साहबको खटाई हेर्दा यति धेरै खट्ने मेयर अरू छैनन् होला जस्तो देखिन्छ, तर नतिजा ठ्याक्कै उल्टो देखिन्छ। कहाँनिर के मिलेन मेयर साहब?
अब यो त देखिन्छ नै सर व्यवहारमा होइन। सबभन्दा पहिला त म सरलाई धन्यवाद दिन चाहन्छु। म अलिक कम कम बोल्ने भनेर नै हो होइन, कम बोलेर रिजल्ट निकाल्ने भनेरै लागेको छु म। जहाँसँग मैले सुरुमा पनि भने हामी निर्वाचित भएर आउने बित्तिकै इन्टरनेसनल एयरपोर्ट सुरुवात गर्नु थियो र त्यसको पहिलो काम नै ल्यान्डफिल साइटको व्यवस्थापन गर्नु थियो। अब हामी कस्तो भयौँ भने मेरो घर अगाडिको फोहोर चाहिँ उठाइदिनुपर्छ, उठाउनै पर्छ, त्यो मात्रै होइन, घरको एकदम ठ्याक्कै ढोका अथवा सटरभन्दा अगाडिको कुचो पनि तिमीले लगाइदिनुपर्छ नगरपालिका होइन, तर फाल्न चाहिँ यहाँ पाइन्न। नेपाली उखान छ नि एउटा होइन, दिशा र पिसाबको सन्दर्भमा चाहिँ यसो गरे गर होइन काटुला भन्ने होइन, त्यस्तै खालको फोहोर चाहिँ नउठाइ हुँदैन, तर फाल्न हामी काहीँ दिँदैनौँ। मेयर तेरो जिम्मेवारी हो, जहाँसुकै लैजा, किन चुनाव लडितिस् त, किन मेयर भइतिस् त, यति फोहोर नउठाउने भए भन्ने खालको भाषी तयार हुँदैछ। र अब ल सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले त बुझ्नु भएन होला, ठिकै छ। समाजमा आफूलाई अलि प्रबुद्ध भनिएकाहरूले पनि आफ्नो ठाउँमा हुँदाखेरि चाहिँ कुनै हालत ल्याउनु हुँदैन भन्ने, अनि यो फोहोर किन उठेन, किन व्यवस्थापन गरिएन, किन पूर्व तयारी गरिएन आदि भन्ने जस्ता कुराहरू गरेको पनि देख्छु। केही मिडिया र चाहिँ भनौँ न अब खास गरी युट्युब च्यानलको साथीहरू हुन त आज त घर घरै व्यक्ति व्यक्ति नै मिडिया भइहाल्यो होइन, कोही दर्ता भएका होलान् कोही नभएका होलान्, उहाँहरूले र केही केही अलि प्रायोजित होइन मिसनमै केही केही अलि बदनाम गर्नका लागि पनि समाचारहरू प्रकाशित भइरहेछन्। संयोग के भयो भने अहिले यो हप्ता फोहोर उठ्न सकिरहेको छैन, यही बेलालाई पारेर चाहिँ कसैले यहाँ आफ्नो भनौँ न तुष्टि पुरा गरिरहेछ। सन्दर्भ यो हो। म तपाईँलाई अलिकति भएको के हो भन्ने कुरा अलिक क्लियर गरिदिउँ।
ओके, म यहाँनिर एउटा पूरक थोरै थपेर, जस्तो कसैले आफ्नो अभिष्ट पुरा गर्नका निम्ति जस्तो अब मेयरसँग अथवा पोखरा महानगरपालिकाको कोही व्यक्तिसँग अथवा कोही कर्मचारीसँग भएको रिसिभीका कारणले गर्दा पोखरालाई बदनामी गरिरहेछ भने त्यहाँनिर चाहिँ गलत छ।
यस्तो छ सर, अब हाम्रा कतिपय ऐन कानुनहरू पनि त्यस्तै छन्। खास गरी फेवाताल र जलाधार क्षेत्र पुर्ने काम जसले गरिरहेछ होइन, 100 चोटिभन्दा बढी चाहिँ हामीले गाडी समातेका छौँ, सारा गरेका छौँ, पटक पटक उहाँ पक्राउ पर्नु भएको छ। अनि उहाँले कोही पालित पोषित चाहिँ मान्छेहरूलाई चाहिँ पैसा दिएर आदि कुरा गरेर चाहिँ अनर्गल खालको न्युज लेखाइराख्नु भएको छ। मैले हिजो पनि सुन्दै थिएँ है, हिजो पनि मैले उहाँको भनाइ नै सुनेको छु।
ओके,
त्यो पोखराको मेयरलाई म जस्तै गरेर चाहिँ नथुनाइकन कति खर्च गर्नुपर्छ नगरी म छोड्दिनँ भन्नुहुन्छ अरे होइन। हिजो अब एकजना अब यो
तपाईँ युवराज खतिवडाको कुरा गर्दै हुनुहुन्छ भने अहिले त तपाईँहरूको फेरि पार्टी एउटै हो।
होइन, म त्यस्तोसँग पार्टी त मैले मेरै भाइले मेरै परिवारको सदस्यले गलत गरे भने पनि म पार्टीका नाममा अरूका नाममा कन्सिडर गर्नुपर्छ भन्ने छैन। धनराज आचार्यसँग केही छैन, बुझ्नुभयो। तर पोखरा महानगरपालिकासँग गलत काम त गर्न पाइएन नि। माटो खन्न भनौँ न अरू खालको काम गर्नका लागि अनुमति लिनु पर्यो, त्यसका लागि तिर्ने राजस्व तिर्नु पर्यो, यदि गर्न पाउने ठाउँ छ भने। अनधिकृत ठाउँमा त गर्न पाइएन।
यो फोहोरबाट अलिकति यता डाइभर्ट भयौँ।
यो अलिकति सुन्नुहोस्, यो फोहोर अहिले पछिल्लो अवधिमा जुन ढङ्गले अहिले चाहिँ यो बदनाम गर्ने कामहरू भएको छ नि प्रायोजित ढङ्गले, समाचार एउटा छ, विषयवस्तु एउटा छ, हेडिङ अर्को दिएको छ होइन।
बिर्जुको कुरा गरेको छ, अनि त्यसपछि यति भ्रष्टाचार गर्यो मेयरले भनेर लेखिदिएको छ होइन। यस्तो खालको कुरा गरेर जो चाहिँ उहाँको विगतदेखि नै हामी हेर्छौँ कस्तो खालको न्युज दिनुहुन्छ, उहाँ कसरी प्रेषित हुनुहुन्छ भन्ने पनि छ। अब हिजो दुर्गा प्रसाईजी पोखरा आउनुभयो, उहाँलाई नै सबै बोक्ने गर्ने यताउता गर्नुभएछ, उहाँलाई यो यो बोल्दै भन्नुभयो, उहाँले पनि त्यहाँ बाराहीघाटमा के के बोल्नुभयो, 65 मिटरदेखि लिएर अरू धेरै कुराहरू पनि बोल्नुभयो भने पनि सुने मैले होइन।
उहाँ त पक्राउ परिसक्नु भएको छ।
अब त्यो भन्न खोजेको त्यसरी समाचारलाई मिसइन्फर्मेसन दिएर होइन म्यानिपुलेट गर्ने ढङ्गले पनि कोही मान्छे लाग्छ, अब प्रहरीले लान्छ, अरू कानुन केही छैन, अलि दिनमा छोडिदिइहाल्छ, छोडेर आउनुहुन्छ, उहाँ फेरि आफ्नै चाहिँ काम गर्नुहुन्छ।
ठिक छ।
त्यस कारणले गर्दा पोखरेली त बुझेका छन्, तर पोखराभन्दा बाहिरको मान्छेले साँच्चै के रहेछ हो भन्ने खालको अवस्था सिर्जना भएको छ।
तर एउटा बाहिरबाट झट्ट हेर्दाखेरि तपाईँले जहाँ ताल घर हो भनेर पोल गाड्नु भएको छ नि मेयर साहब, ती ठाउँहरूमा अहिले सुसज्जित रेस्टुरेन्टहरूले चाहिँ बसेर खाने ठाउँहरू बनाएका छन्, रेस्टुरेन्टहरू नै बनेको देखिन्छ पामे जाने बाटो हेरियो भने होइन। अब त्यहाँ चाहिँ तिनलाई पनि थुन्नुपर्ने हो
होइन होइन, हामीले त सुन्नुहोस् न, हाम्रो प्रहरी जान्छ, उठाएर लिएर आउँछ, त्यसपछि राति फेरि बनाउँछ, त्यहाँको लोकल मान्छेको जिम्मेवारी होइन त्यो। यहाँ यस्तो भइरहेछ भनेर टुलु टुलु त्यहाँको मान्छे हेर्ने, महानगरको 40 जना प्रहरी र महानगरको 2 जना पदाधिकारीले मात्र के गर्छ? राज्यको सबै संयन्त्र लाग्नु पर्दैन, पाइँदैन सर।
भनेको नसक्नु भएको हो।
अहिलेलाई सुन्नुहोस्, अब हामी त अभियानको रूपमा 65 मिटर खाली गर्दैछौँ।
मेयर साहबका आँखाले त्यो ताल घरभित्र
हामीले देखेसम्म भ्याएसम्म बिदा भएको बेलामा, रातिको बेलामा लुकी छिपी एकाध ठाउँमा बनाएको देखिन्छ, प्रहरी जान्छ उठाएर लिएर आउँछ, फेरि बनाएको देखिन्छ। तर अब त्यो चाहिँ त्यसरी बनाउन पाइँदैन होइन, त्यो चाहिँ त अब एकैछिन
त्यो एउटा कुर्ची उठायो भने अर्कोचोटि राख्न मिल्छ। तपाईँहरूसँग त डोजर लिएर गएर भत्काउने अधिकार छ त।
संरचनै उठाएर ल्याएका छौँ, उठाएकै छौँ डोजरले। अब अहिले तपाईँ दमकलमा गएर हेर्नुभयो भने निर्माण सामग्री सहित कति उठाएर ल्याएको छ देख्नुहुन्छ। त्यसरी फेरि चाहिँ बनाउने खालको त्यो त अब अलि प्रायोजित पनि होला, त्यति गर्न सकियो भने त्यो सर्वोच्च अदालतको निर्णय कार्यान्वयन नहोला भन्ने पनि होला।
तपाईँलाई चुनावमा अलिअलि लगानी गरिदिएकाहरू पनि होलान् उनीहरू।
ब्याकिङ गर्ने छैन छैन छैन, त्यस्तो कोही छैन। मैले संरक्षण गर्नुपर्ने, म त त्यसो भएदेखि त होइन, किन त्यो यत्रो चाहिँ रिस्क लिएर पोल गाड्नेसम्म गइन्थ्यो र होइन? यो त ठुलै काम हो नि।
ओके
आजसम्म 65 वर्षसम्म हुन नसकेको कुराहरू चाहिँ हामीले तालघर गरेका छौँ। अब 65 मिटरभित्र चाहिँ सरकारले मुआवजा दिनुपर्ने कति, नपर्ने कति भन्ने अहिले त्यो टुङ्गो लाग्दैछ।
ओके,
त्यो हुने बित्तिकै हामी हटाउनका लागि अहिले नयाँ बनाइरहेका, रातारात बनाएका मात्रै होइन कि पहिला बनाएकाहरू पनि हटाउने काम एकैचोटि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ यो बल चाहिँ यो अलिअलि अलिअलि छुसो सुसो प्रयोग नगरौँ भन्ने कुरा पनि हो। त्यसो भए त्यता अहिले नजाउँ, त्यो चाहिँ खाली हुन्छ नै, गरिन्छ नै।
ठिक छ। ओके, हो,
मुख्य अब सन्दर्भ फोहोरकै छ अहिले, तातो केस होइन। यसपछि पनि म त्यसकै मिटिङमा जाँदैछु। त्यस कारणले गर्दा सिटीभित्र, पर्यटकीय राजधानीभित्र यो खालको फोहोर सडकमा राख्नुपर्दा हामी असाध्यै दुखी छौँ। हाम्रो चाहनाले यो गरे त हुँदै होइन नि। तपाईँलाई याद होला, यस्तो बेलामा पनि लेक साइडको फोहोर त उठाएको छौँ हामीले है, कम्तीमा।
ओके, कहाँ लानु भएको छ?
अब कतै लगेका छौँ, अब त्यो लगेको ठाउँ पनि भन्यो भने त्यहाँ फेरि भोलि नै त्यहाँ अर्को चाहिँ लफडा हुन्छ। कहीँ कहीँ त्यसको अस्थायी व्यवस्थापन गरेका छौँ, एटलिस्ट लेक साइड क्षेत्रको फोहोर चाहिँ अहिले उठाएको छौँ होइन।
ओके ओके
अरू सहरतिरको चाहिँ अब अहिले उठिरहेको छैन। मलाई लाग्छ अब केही घन्टा पछाडि होइन, एक दुई दिनमा 48 घन्टा 72 घन्टा यस्तै होला, घन्टाभन्दा अलिक छोटो होला, दिनभन्दा 3 दिन होला होइन, बढीमा 2-3 दिनभित्रमा हामी सबै उठाउँछौँ नै।
ओके, ठिक छ।
आज दिउँसो हामी एउटा सहमतिमा पुग्छौँ होला। यो के भएको भन्नुहुन्छ भने सुरुमा हामीले चाहिँ 6 महिनाका लागि भनेर लामे हालमा अस्थायी रूपमा चाहिँ एउटा खाल्टो हेरेर त्यो खाल्टो सहरमा भएका सबै फोहोरलाई जस्ताको तस्तै त्यो खाल्टोमा हाल्ने, माटो पनि हाल्दै जाने र त्यसलाई पुर्ने, त्यो नपुरेसम्म चाहिँ त्यसलाई पुरा गर्दै जाने भन्ने सहमति स्थानीयसँग गऱ्यौँ।
हो
बिचमा चाहिँ त्यो गर्न कति लाग्ला भन्दाखेरि 6 महिनादेखि 1 वर्षसम्म लाग्ला भन्ने हिसाबले त्यो गऱ्यौँ र त्यति बेलासम्म चाहिँ हामीले स्थायी प्रकृतिको प्रशोधन केन्द्र बनाउने प्रोसेस अगाडि बढ्न सक्छ, बढाइन्छ भन्ने नै भयो। तर भयो भनेदेखि के भन्दा चाहिँ हाम्रो यहाँबाट पठाएको निवेदन जग्गा रोक्कादेखि जे थियो सङ्घीय मन्त्रालयमा 1 वर्ष 1 महिना 17 दिन होइन, भनेको 13 महिना 17 दिन उहीँ रहेर यो ओरिजिनल फाइलै फिर्ता पठाएको छु, त्यहाँबाट गर्न सकिने भनेर आयो।
अड्क्यो।
हेर्नुहोस् है, हाम्रो यो अब कसको कमजोरी भन्नुहुन्छ, महानगरको त होइन होइन। त्यसपछि अनि हामी अन्तर्राष्ट्रिय टेन्डर प्रक्रियामा गयौँ, प्रोक्युरमेन्ट सिस्टम यति लेन्दी छ होइन। त्यसपछि गर्दाखेरि चाहिँ त्यो टुङ्गिएर अहिले अन्तर्राष्ट्रिय टेन्डर गरिकन फाइनल्ली त्यसको चाहिँ आउँदाखेरि चाहिँ अस्ति मङ्सिरको पहिलो हप्तामा मात्रै हामी टेन्डर गर्ने ठाउँ पुग्यौँ। हामीलाई लागेको थियो 1 वर्षभित्रमा सबै प्रोसेस कम्प्लिट गर्न सकिन्छ होला भनेर। म त प्राइभेट सेक्टरमा काम गरेर आएको, आज आदेश दिएर भोलि होला भन्ने हिसाबले सुरुमा आउने बित्तिकै मलाई त्यही पनि लागेको थियो, त्यही भने मैले होइन। र बनाउन खोजेको अत्याधुनिक प्रशोधन केन्द्र हो, उद्योग नै हो। त्यहाँबाट चाहिँ 7.5 मेगावाट बराबरको बिजुली निस्कन्छ अथवा CNG gas निस्कन्छ, प्राङ्गारिक खालको मल निस्कन्छ। त्यो हामीले इन्डियामा पनि देखेका छौँ, अन्त पनि देखेका छौँ होइन, पढेका पनि छौँ। त्यस कारणले गर्दा त्यो चाहिँ हुन नसक्ने कुरा त हुँदै होइन होइन। अनि हामीले त्यहीँको साथीहरूलाई लगेर देखाएर पनि ल्यायौँ, यस्तो हो बन्ने चिज भनेर होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो बन्छ भनेर मैले भनेको कुरालाई ट्रोल बनाइयो होइन। त्यसपछि त म बोल्न पनि छोडिदिएँ होइन। एउटा शब्द राखेर मलाई चाहिँ अलि उपमा दिएर चाहिँ अब यो चाहिँ टिकट काट्ने, टिकट हो त टिकट काटेर हेर्न सक्ने खालकै बन्ने हो, त्यो बन्छ नै है। It takes time है, यसले टाइम लिने भयो, किन भन्दा यति सरकारी प्रोसेस पनि रहेछ। एकातिर हामी अलि छिटो सकिएला भनेको कुरामा चाहिँ प्रोसेस लामो भयो होइन। अर्कोतिर चाहिँ त्यो खाल्टो चाहिँ तिमीहरूले यति समय भनेको थियो, त्यो अब ल्याउन दिन्न भन्ने खालको बिचबिचमा चाहिँ अवरोध भएकै थियो। पहिला पनि बेला बखत फोहोर नउठेको थियो नै। फेरि हामीले त्यहाँ के कुरा गऱ्यौँ स्थानीय साथीहरूसँग भने हामीले यो पुर्ने भनेकै हो होइन, हामी पुर्छौँ नै, इमान्दारीपूर्वक यसलाई पुरेर माथिबाट सबै गरिसकेपछि जस्तो अहिले पुरानो बाछे बुढाकोमा चाहिँ पहिलाको ल्यान्डफिल साइट हो र यो भने जस्तो छ होइन, हरियाली चौर छ होइन। त्यसरी नै हामी त्यहाँ त 40 रोपनी व्यक्तिको जो चाहिँ जग्गा खसेको हो त्यो खाल्सोमा, कम्तीमा उहाँहरूलाई त्यति हामीले जोगाइदियौँ भने त्योभन्दा उतापट्टिको बस्ती जोगिएला भन्ने पनि उहाँहरूको कुरा हो। त्यही माथि खेती गर्न त कति सकेला नसकेला, नत्र एउटा पार्क जस्तो भयो भने पनि अब बाँकी रहेको जमिन चाहिँ बच्छ भन्ने स्थानीय साथीहरूको पनि कुरा हो एकदमै धेरै। अर्को भनेको हाइवेसँगै खसेर पुग्छ कि भन्ने जस्तो पनि भयो। त्यसो हुँदाखेरि त्यो अलि विन विनमा चाहिँ हामीले सहरको फोहोर व्यवस्थापन पनि हुने, खाल्टो पनि पुरिने होइन, तलबाट हामीले सेरवाल लगाएर चाहिँ तलबाट सेतीबाट संरक्षण पनि गरिने भन्ने हिसाबले त्यो काम गर्दै आयौँ। र हामीले अब करिब करिब चाहिँ यो असारसम्म यसले पुग्छ नै भन्ने थियो। स्थानीय साथीहरूलाई पनि हामीले अतिरिक्त बजेटको व्यवस्था पनि गरेका थियौँ। अरू विकास निर्माणका आदि कुराहरू उहाँहरूले भनेका कुराहरू पनि माग गरेर यो वर्षको रातो किताबमा त्यो व्यवस्था पनि गरेका थियौँ। तर भइदियो के भन्दाखेरि चाहिँ जेनजी मुभमेन्ट पछाडि यति धेरै फोहोर, एक वर्षको फोहोर चाहिँ 2 दिनमा निस्क्यो।
निस्क्यो।
उदाहरणलाई भन्नुहुन्छ भने हाम्रो महानगरपालिकाभित्रकै कागजपत्र यी सबै चिज 50 वर्षदेखिका सबै चिज जे थिए त्यो चाहिँ झन्डै एक महिनासम्म 5वटा गाडीले बोक्नु पर्यो, त्यो पनि त्यही खाल्टामै गयो। 118वटा सरकारी अफिसहरू डढे, त्यसको जुन सामग्री त्यहीँ गयो होइन। अब भाटभटेनी जस्तो हो, भाटभटेनीको चाहिँ उहाँहरूले कति एक महिनासम्म लगातार कतिवटा गाडीले बोक्दाखेरि पनि उहाँहरूको फोहोर चाहिँ सकिएन होइन। भन्नु खोजेको यति धेरै फोहोर नयाँ जम्मा भयो कि हाम्रो अनुमानभन्दा बाहिरको, पूर्व तयारीभन्दा पहिलेको खाल्टो भरियो होइन
ओके, असारसम्ममा पुरिने भनेर अनुमान गरिएको अहिले पुरियो।
थियो, पुरियो। अब असारसम्ममा चाहिँ हामीले चाहिँ अब हाम्रो प्लान के हो भन्दाखेरि चाहिँ मङ्सिरमा टेन्डर भयो, त्यो चाहिँ अब उहाँहरूले त्यहाँको माटो परीक्षणदेखि लिएर अरू कुराहरू गर्दै गइसकेपछि सबै चिज त तयारी लिएर आएर जोड्ने हो होइन। उहाँहरूले 6-8 महिनाभित्रमा चाहिँ हामीले प्रशोधन केन्द्र बनाउन सक्छौँ भन्ने नै हाम्रो उहाँहरूको इन्फर्मल कुराकानी हुँदा, उहाँहरूको विशेषज्ञ कुराकानी गर्दाखेरि असाध्यै बढी गएदेखि चाहिँ भदौसम्म पुग्ला, नत्र भनेदेखि चाहिँ हामी असार भनौँ न साउन पछाडि चाहिँ हामी प्रशोधन केन्द्र सुरु गर्न सक्छौँ भन्ने प्लानमै थियौँ। अचानक यसले गर्दाखेरि खाल्टो भरियो, भरिसकेपछि अब अर्को ठाउँमा चाहिँ कहाँ फाल्ने त भन्ने कुराहरू चाहिँ कुराकानी हुँदैछ। अब यहाँ त कसैले पनि काहीँ खबरदार ल्याउन नदिने भन्ने ठाउँ भएको बेलामा होइन, वातावरण पनि मिलाउनु पऱ्यो, साथीहरूलाई कन्भिन्स पनि गर्नु पऱ्यो, यो ठाउँ यस्तो हो पनि भन्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले जहाँ पुरानो ठाउँ थियो त्यहाँ चाहिँ भरिसके पछाडि माथिको टपमा चाहिँ अहिले माटो राखेर फिलिङ गर्ने कामहरू चाहिँ अहिले हामीले गरिरहेछौँ। र केही केही चाहिँ केही दिन 2-3 दिनको चाहिँ अथवा अहिले बजारमा 5-6 दिनको जुन बजारको जम्मा भएको छ त्यसलाई चाहिँ हामी एडजस्ट गर्न सक्छौँ कि भनेर पनि हिजो अस्ति हेऱ्यौँ। त्यो पनि नभइसके पछाडि चाहिँ हामीले अर्को अल्टरनेटिभ कुराहरूमा पनि कुराकानी गरिरहेछौँ। सम्भवतः हामी आज दिउँसो त्यसको सम्झौतामा पुग्छौँ होला जस्तो मलाई लाग्छ। त्यस्तो भयो भने भोलि बिहानबाट चाहिँ फोहोर उठ्न सक्छ होइन, अथवा भएन भने पनि त्यसको पनि तल सेरवाल लगाउनु पर्ला अथवा चाहिँ ग्याबिङ जाली लगाउनु पर्ला, त्यसको प्रोटेक्सनका कुराहरू केही गर्नु पर्ला। त्यसले गर्दा 1-2 दिन अरू थप लाग्न सक्ला। तर त्यसका लागि चाहिँ यो बदनाम गर्न है, फोहोरको अन्नपूर्ण हेर्न पोखरा आऊ भन्ने होइन, बदनाम गर्ने केही केही युट्युबर साथीहरूको चाहिँ देख्छु, सबैले त गर्नु भएको छैन होइन, हाँसी मजाकको विषय बनाउने होइन, यस्तो खालको चिजहरू पनि भएको जसले पोखरालाई बदनाम गर्ने काम।
त्यो चाहिँ
हामी फोहोरको समस्या त सबैको हो नि, सबै मिलेर यसलाई चाहिँ बरु भर्सक अहिले जस्तो मान्नुहोस् न वडा नम्बर 18 देखि 33 सम्म त कसैले बाटोमा फोहोर त फाल्नु भएको छैन नि, मलखातामै फाल्नु भएको छ होइन, प्लास्टिक जन्य कुराहरू एक ठाउँमा राख्नु भएको छ, 15 दिनमा एकचोटि गाडी आउँदाखेरि चाहिँ पनि कुरेर लगेर चाहिँ फालिदिनु भएको छ।
एउटा कुरा
18 देखि 33 नम्बरसँग जनताले जसरी सहयोग गर्नु भएको छ, 1 देखि 18 सम्मकाले चाहिँ सकेसम्मको नकुइनी फोहोर चाहिँ एउटा कुनामा घरमा राखिदिएर कुनी मात्रै राखेर चाहिँ केही म्यानेज गर्न पनि सकिन्छ नि त। तर यहाँ त मूल सडकको होइन, लेकसाइड जस्तो ठाउँको न्यु रोड महेन्द्रपुल जस्ताहरूले चाहिँ अरू उठ्नुभन्दा पहिले लगेर चाहिँ बाटोको विभिन्न ठाउँमा त्यो पनि फालिरहेछन्। त्यसलाई पनि हाम्रो सडक स्विपिङ भनौँ न सफा गर्ने दिदीबहिनीहरू जो हुनुहुन्छ, दाइ भाइहरू, उहाँहरूले फेरि जम्मा पार्दै एकै ठाउँमा थुपार्नु भएको छ, ल्याउँदै भर्सक प्लास्टिकमा राख्दै होइन, त्यहाँ पनि अरू दुर्गन्ध नहोस् भन्ने ढङ्गले चाहिँ राखेकै ठाउँलाई व्यवस्थित। तर अब कुकुरले आउँछ खोर्सन्छ, अर्को चाहिँ त्यहीँभित्र कवाडी छ कि भनेर चाहिँ आउने मान्छे राति आएर फेरि खोसेर लथालिङ्ग बनाइन्छ, यस्तो पनि देखाएको छौँ। यो हामी पीडामा छौँ होइन। सकेसम्म चाहिँ फोहोरलाई हामी छिटोभन्दा छिटो उठाउँछौँ। र
मेयर साहबमा यस्तो एउटा अनेस्टी यस्तो देख्छु म कि कसैले पोखराको बारेमा केही सामाजिक सञ्जालमा अपलोड मात्रै गर्यो भने त्यो व्यक्तिगत रूपमा आफैलाई प्रहार गरेको सरी तपाईँ लिनुहुन्छ।
हो
जति बरु व्यक्तिको नामै धनराज आचार्य भनेरै प्रहार हुँदा बरु त्यति धेरै इस्यु बनाएको जस्तो देख्दिनँ। तपाईँलाई वडाध्यक्षहरूले कतिको सघाएका छन् यो विषयमा? जस्तो प्रत्येक ओडाका वडाध्यक्षहरूले तपाईँले गरेको जस्तो अपिल गरेको देख्दिनँ।
त्यो त किन गर्नुभएको छैन? आज मैले इमर्जेन्सी बैठक पनि बोलाएको छु होइन। आज महालेखाको पनि कुरा आइहाल्यो।
हो
महालेखाले के गर्छ भने सैद्धान्तिक कुरा लेख्छ क्या, यसो गर्नु राम्रो हुन्छ भनेर।
हो
अब हाम्रो केही केही मान्छेहरूले त्यसैलाई चाहिँ भ्रष्टाचार भनेर लेखिदिएको छ होइन। जस्तो माटोको टेन्डर गर्यो, माटो हामीले के भन्यौँ त्यहाँ भन्दाखेरि चाहिँ 1:3 हुन्छ भन्ने हिसाबले टेन्डर गर्यो होइन। अब फोहोरको प्रकृति कहिलेकाहीँ यस्तो आउँछ कि होइन, अरू थप माटो हाल्नुपर्ने, गनायो भन्ने हुन्छ, माखा आयो भन्ने हुन्छ होइन, त्यो छिटो सकियो, क्वान्टिटी सिद्धियो, त्यसपछि अरू हाम्रो ट्रकले बोक्नु पर्यो, अनि ल त्यो थप्नुहोस् माटो, नभए ल्याउन दिनु भनेपछि हाल्नु परेन। अब त्यस्तो खालको कुराहरूमा चाहिँ यो तपाईँहरूले एकैचोटि नगरी वर्षभरिलाई चाहिने माटो एकैचोटि टेन्डर गर्नु राम्रो हुन्छ भनेर लेखिदियो उसले। अनि टुक्रा टुक्रा गरेर टेन्डर गरेर भ्रष्टाचार गर्यो भनेर हेडिङ आउँछ। हेर्नुहोस् है, अब यो चाहिँ हाम्रो कथन र करणीमा अलिकति बुझाइमा पनि समस्या छ। हामी चाहिँ अब अध्यक्षहरूले सपोर्ट नगरे भन्ने त छैन, किन हामी सर्वसम्मत निर्णय गरेका छौँ अहिले।
तर प्रत्येक ओडाले आफ्नो आफ्नो ओडाको फोहोर व्यवस्थापनमा नागरिकलाई अपिल गर्न सकिन्छ होला, ओडाले टोल सुधार समितिलाई अपिल गर्न सक्छ होला, टोल सुधार समितिले आमा समूहहरूलाई पनि अपिल गर्न सक्छ होला, त्यहाँका साना साना क्लबहरूलाई पनि अपिल गर्न सकिन्छ होला।
अब यसमा यस्तो छ सर, यस्तो रघु सर, होइन होइन होइन, सुन्नुहोस् न, अब हरेक व्यक्तिको रेस्पोन्सिबिलिटी यस्तो गर्नुपर्छ भन्ने नैतिक आचरणको कुरा गर्ने कुरा चाहिँ कसैले कसैलाई सिकाउनु पर्ने, अपिल गर्नुपर्ने विषय नै होइन होइन।
सबै एकै ठाउँमा फोहोर व्यवस्थापनमा किन लागेनन्?
अप्ठ्यारो परेको छ सहरलाई, फोहोर फाल्ने ठाउँ छैन, तपाईँहरू चाहिँ 1-2 दिन यसलाई चाहिँ अलिकति ध्यान दिइदिनुहोस्, हामी सकेसम्म उठाइरहेको छौँ। मैले भने नि यस्तो बेला पनि लेक साइडको त उठाइरहेको छौँ, किन भन्दा विदेशी पर्यटकहरू आउने ठाउँमा भनेर लगेर चाहिँ कहीँ खाल्टो खनेर गाडेको छौँ। हेर्नु अनेस्टी बुझ्नुभयो न, खाल्टो खनेको ठाउँमा मान्छे गएर चाहिँ यहाँ किन खनेको, सरकारी जमिनमा खाल्टो खनेर पुर्दाखेरि पनि त्यहाँ गएर चाहिँ हाम्रो कर्मचारीलाई हातपात गरियो हिजो है।
ओके
अब यस्तो खालको विडम्बना छ, यो छोडिदिनुहोस् एकातिर।
ओके
भनेदेखि हामी सबै जिम्मेवार बन्नु पऱ्यो नि, सधैँभरि नउठ्या त छैन नि। बिहानै 5 बजीदेखिबाट कुचो लिएर चाहिँ घर घरमा चाहिँ कुचो लगाएको पनि छ नि मेन सिटीमा त होइन। त्यो चाहिँ नदेख्ने मान्छेले ट्राफिक नदेखेको बेला चाहिँ छलेर जसरी चाहिँ मान्छेहरू ट्राफिकलाई छलेर हिँड्छन् नि, त्यसरी नै कोही कसैले देखाएको छैन भनेर फुत्त फुत्त ल्याएर चाहिँ सडकमा फालिदिने। त्यति मात्रै होइन, हामी कति अधम छौँ भने हाम्रो जति पानी बग्ने ठाउँमा चाहिँ सबै फोहोरका पोका छन् हेर्नुहोस्। अनि पोखरामा चाहिँ पानी पर्ने बित्तिकै सडकमा पानी हिँड्छ नि, त्यो किन हिँड्छ भन्दा नालीमा हामीले चाहिँ अघिल्लोचोटि हामी नाली सफा गऱ्यौँ, झन्डै 150 जति चाहिँ डाल्डा घिउको बट्टा, अनि तपाईँको चाहिँ ऊ चाहिँ के भन्छ टेलिभिजनको त्यो खोक्राहरू त्यो चाहिँ नालामा थियो होइन।
नालामा।
अनि त्यहाँ पानी बग्छ कि अनि फोहोर बग्छ त सर होइन, त्यस्तो खालको छ भने अर्कोतिर चाहिँ बाटोमै फालिदिएपछि सबै वडा नम्बर 17 चाहिँ होइन यहाँ गएर बिरुवाको फाँटदेखि तल चाहिँ डम्पिङ साइट भएको छ क्या।
त्यही त यो
त्यसो भएर यो खालको कुरामा चाहिँ म सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल पनि गर्न चाहन्छु भने हामी अलि सभ्य बन्थ्यौँ होइन। फोहोर त जहाँसुकै छ नि,
खोइ त वडाध्यक्षहरूले सहयोग गरेको तपाईँलाई, खोइ टोल सुधार समितिहरूले सहयोग गरेको, खै त वडाध्यक्षहरूले
वडा अध्यक्षहरूले गरिरहेको छौँ भन्नुभएको छ, गरिराख्नु भएको छ, तर यहाँ कस्तो हुँदैछ भने फोहोर भनेको मेयरको मात्रै काम हो जस्तो भइरहेछ होइन।
हो, त्यो देखिन्छ क्या। त्यसमा चाहिँ तपाईँको लिडरसिप।
त्यो त नागरिकले पनि सोध्नु पऱ्यो नि, सबैले सोध्नु पऱ्यो, तपाईँको जिम्मेवारी के हो भन्नु पऱ्यो, उत्तिकै रेस्पोन्सिबिलिटी नै हाम्रो।
अब
तर म कोही वडा अध्यक्षले सहयोग गरेनन् भन्दिनँ।
यो हामी अहिले जुन स्टुडियोमा बसेर गफ गरिराखेका छौँ, यसको 2-4 घर तलपट्टि पोखरा महानगरपालिकाको एउटा वडा छ। त्यो वडा कार्यालय अगाडि फोहोरको डङ्गुर छ। वडाध्यक्षलाई प्रश्न कसैले गरिरहेका छैनन्, मेयरलाई प्रश्न गरिरहेका छन्। वडाध्यक्षको जिम्मेवारी हो कि होइन? तपाईँले जिम्मेवार बनाउन सक्नु भएन कि उनीहरूले सहयोग गरेनन् कि पार्टी मिलेन कि स्वार्थ मिलेन कि के भयो मेयर साहब?
अब यस्तो छ सर, सबै निर्णय सर्वसम्मत गरेको छ। आजसँग डे वानदेखि अहिलेसम्मको फोहोर मैलासँग सम्बन्धित अथवा सबै 60वटा बैठक भए सबै निर्णय सर्वसम्मत छ।
ओके,
मेयरको एक्लै निर्णय एउटा पनि छैन, बुझ्नुभयो न। अब यहाँ चाहिँ अनि बोल्न त जे भन्दै पनि भयो बाहिर त होइन, अलिकति अप्ठ्यारो भएर मलाई थाहा थिएन, आफूले सही पनि गरेको छ अनि थाहा थिएन भनेको पनि देख्छु मैले कतिपय बेला। त्यस्तो होइन, सहयोग उहाँहरूले पनि गरिराख्नु भएको छ, नगरेको छैन। उहाँहरूको पनि के गर्ने त, आफ्नो वडामा लाने ठाउँ छैन। 33देखि तपाईँको 16 18देखि 33 नम्बरको वडा अध्यक्षले के भन्नुहुन्छ भने आफ्नो आफ्नो फोहोर चाहिँ आफ्नो आफ्नो व्यवस्थापन गरौँ भन्नुहुन्छ, उहाँहरूको सम्भव छ। तर 18सम्म 16सम्मको वडा अध्यक्षहरूलाई त त्यो सम्भावना छैन होइन।
छैन।
अब एकदेखि खास गरी एकदेखिबाट 12 नम्बरसम्मको त त्यो अझै सम्भावना छैन। जो पुरानो गाउँ जोडिएको ठाउँमा त खोला खोल्सा आलि आदि छन्, ती ती ठाउँको त्यतै त्यतै उठाएर त्यतै व्यवस्थापन गरौँ भन्न पनि सकिएला होइन। त्यसो भएर चाहिँ यो वडा अध्यक्षको मात्रै काम होइन, जनप्रतिनिधि मात्रै होइन, सबै राजनीतिक दलको
जस्तो एउटा विडम्बना कस्तो भयो भने मेयर साहब, जस्तो हाम्रो सहर पर्यटकीय राजधानी भनेर घोषित भएको छ, गुगलमा गएर सर्च गरेर पोखरा हान्यो भने त्यो पर्यटकीय राजधानी भनेर आउनुपर्ने हो, त्यसबाट तलपट्टि थुप्रै लिङ्कहरू आउँदा रहेछन्, अनि पोखरामा उठेन फोहोर, पोखरामा उठेन फोहोर, दुर्गन्धित पोखरा भन्ने समाचारहरू पहिलो दोस्रो रोमा देखिँदो रहेछ। यो त विडम्बनाको कुरा हो नि।
विडम्बना हो। यो चाहिँ यो सबैजना हामी सचेत हुनु पऱ्यो, पर्यटन व्यवसायी साथीहरू पनि हुनु पऱ्यो। पर्यटन व्यवसायी साथीहरू पनि कालो प्लास्टिकको बोरामा चाहिँ निकालेर उज्यालो नहुँदै बाटोमा लगेर राखेको देखिन्छ। 2-4 दिन चाहिँ अब यो भयङ्कर चाहिँ यतिका वर्षसम्म फोहोर नउठ्या त होइन नि, केही दिन स्थानीय रूपमा कुरा मिलेन होइन, उहाँहरूसँग सहमति गर्नु पऱ्यो। मैले भनिहालेँ होइन, हामीले अर्को वैकल्पिक व्यवस्था पनि केही चाहिँ गरिसक्थ्यौँ होला, तर अचानक चाहिँ तपाईँको अब घटना घट्यो, जसको कारणले गर्दा यति धेरै फोहोर जम्मा भयो कि हामीलाई पनि त्यो परिकल्पनै थिएन।
अब यो
अझ कवाडीको त कुरै नगरौँ, कवाडी त त्यहाँभित्र लगेकै छैन होइन। कवाडी चाहिँ हाम्रो दमकल भनौँ न, दमकलको एरियामा हेर्नुभयो भनेदेखि त महानगरकै कवाडी त्यति छ भने अब अरू ठाउँको त कति होला। त्यसको पनि अब लिलाम गर्ने प्रोसेसदेखि लिएर सहरलाई कुरूप बनाउने काम त्यसले पनि गरिरहेछ। मेन सडकमा भएका त हामीले उठाएर त्यसलाई पनि लगेका छौँ होइन। त्यसो भएको हुनाले चाहिँ म सबैलाई सहयोग गर्नका लागि पनि अपिल गर्छु, महानगरवासी सबैलाई। पहिलोचोटि पोखरा आएकाहरूले के देख्लान्, मलाई असाध्यै डर चाहिँ पोखरावासी त हामी चाहिँ अब आफूलाई नपरेसम्म त छुँदैन कसैलाई पनि होइन, तर बाहिरका मान्छेले त पोखरालाई हेर्ने दृष्टिकोण बिग्रने भयो नि त। त्यो भन्दाखेरि चाहिँ हेर न ठुला गफ दिएको भनेर भन्ला कसैले फेरि होइन। तर हामी यति चिन्तित छौँ कि होइन, भर्सक चाहिँ यो मुख्य सडकमा। अर्को कुरा भनौँ न, म तपाईँसँग न्यु रोडमा बसेर बोलिरहेको छु, म न्यु रोड सुधार समितिलाई पनि भन्न चाहन्छु, अन्त त छोड्नुहोस्, न्यु रोडमा बिहान र बेलुकै उठाउँछौँ कि हामी फोहोर, गाडी बिहानै बेलुकै आउँछ, गाडी हिँडेको 5 मिनटपछि फेरि पोको ल्याएर यहाँको साथीहरू त्यहीँ फालिदिन्छन् क्या सडकमा।
ओके,
यस्तो खालको गर्न पाइन्छ होइन? यही हो सहयोग गरेको, अनि सडक सफा राखेको यही हो, हामी सभ्य नगरवासी भएको यही हो त होइन नि। त्यसो कारण हाम्रा पनि पीडा छन् क्या, हाम्रा फोहोर भनौँ न सरसफाइमा काम गर्ने साथीहरूको त्यतिकै पीडा छ, कति दुर्वाच्य बोल्नुहुन्छ होइन। मानौँ चाहिँ जन्मेकै चाहिँ त्यो फोहोर उठाइदिनका लागि नै त्यसलाई आएको हो कि जस्तो गरेर चाहिँ होइन।
यो चाहिँ तपाईँले पनि चुनावका बेलामा के मेयर साहब, जस्तो चुनावका बेलामा तपाईँले लायन्स क्लबमै काम गरे झैँ महानगरमा पनि काम गर्न सकिन्छ भन्ने झैँ गरेर बोलिदिएका कारणले गर्दा पनि हो कि
होइन ल मैले बोलेँ, मैले एकछिन मान्नुहोस् न, मैले बोलेँ यो गर्न सकिन्छ, गर्न सकिने नै कुरा हो नि। अनि तर हाम्रो ब्युरोक्रेसी पनि यति लेन्दी छ नि, सही गर्नै चाहँदैन कर्मचारी, किन आज गऱ्यो भने भोलि दुईवटा चिठी आइहाल्छ, बेकारको लफडामा पर्नुभन्दा बरु चाहिँ नगरेकै राम्रो भन्ने होइन।
तपाईँहरूलाई एउटा एउटा एउटा
त्यसो भएर चाहिँ त्यहाँ अब यो प्रोसेस अगाडि बढाउँ भन्दाखेरि चाहिँ यो पनि मिल्दैन, त्यो पनि मिल्दैन, यो पनि मिल्दैन भन्ने नै छ। एउटा त हाम्रो सरकारी प्रोसेस नै लेन्दी छ, अर्को चाहिँ प्रोक्योरमेन्ट सिस्टमै त्यस्तै छ होइन। यी आदि कारण हाम्रा चाहिँ आन्तरिक विषय रहे, त्यो चाहिँ हामीले अफिसमै अब त्यसको कसरी बाटो खोल्ने त भन्ने कुरा रह्यो, नेपाल सरकारलाई भन्ने होइन, ऐन संशोधन गर्ने आदि विषय रह्यो। ती चाहिँ अब नयाँ सरकार बनेपछि होला होइन, आशा गरौँ होइन, जे जे ती लेन्दी कुराहरू छन्।
ओके,
अब यसमा चाहिँ दुईवटा कुरा छ। फोहोर मैला व्यवस्थापनका सन्दर्भमा चाहिँ हामीले गर्न खोजेको अब स्थायी प्रकृतिको प्रशोधन केन्द्र नै बनाउने हो होइन। अहिले आजको दिनमा 188 टन पर डे हाम्रो फोहोर छ, यो 2022 को डाटा हो। आज देशभरिमा सबै सहर चाहिँ माइनस जनसङ्ख्या छ, हामी कहाँ चाहिँ प्लस जनसङ्ख्या छ। यहीँ जन्मिएका केटाकेटीको कारणले होइन, वरपरको साथीहरू आएर हो। 364 दिन यहाँ बस्ने, पर्सि भोट हाल्न चाहिँ आफ्नो घर जिल्लामा जाने यहाँ ठुलो सङ्ख्या छ होइन। वडा नम्बर 17कै कुरा गर्नुभयो भने 75% मान्छे 17का भोटर होइनन्। वडा नम्बर 17मा बसोबास गर्ने, जसलाई हामीले खुवाइ पियाइ गर्ने, उहाँहरूको फोहोर व्यवस्थापन गर्ने होइन, पानीको व्यवस्था गर्ने, बिजुलीको व्यवस्था गर्ने, सबै कुराहरू जे गरेका छौँ त्यो मध्येको 75% चाहिँ पोखराको नागरिक हुनुहुन्न होइन। गर्नु त हामीले सबैलाई गर्नु पऱ्यो, किनभने पर्यटकीय सहर हो, यहाँ त पाहुनालाई पनि सबैलाई गर्नु पऱ्यो होइन। त्यस ढङ्गले चाहिँ जसरी अहिले जनसङ्ख्या बढिरहेछ, जसरी चाहिँ वडा नम्बर 25 भन्नुहोस्, त्यसपछि चाहिँ वडा नम्बर 14, 15, 17, 26, 27, 28, 32 र 33 को समभाग यति धेरै हरेक वर्ष घर बनिरहेछन्। यो रेसियो हेर्दाखेरि चाहिँ हाम्रो पर डे 250 टन फोहोर चाहिँ हाम्रो हुनसक्छ अबको 10 वर्षमा। अहिले पनि 220को हाराहारीमा आजको दिनमा पनि छ पर डे। भनिसके पछाडि हामीले 250 टन क्षमताको प्रशोधन केन्द्र बनाउनुपर्छ भनेपछि त्यसको सुरुमा त हामीले त्यही 188 टनको धन गर्दाखेरि चाहिँ झन्डै 1 अरब जतिमा बन्ला भन्ने थियो। अहिले उहाँहरूले त्यसको झन्डै 3 गुणा जति खर्च हुने भन्ने प्रस्ताव गर्नुभएको छ। जति खर्च होला त्यो त उहाँहरूको सबै सिस्टमबाट देखिने कुरा भयो, किन भन्दा त्यसले उत्पादन पनि बढी नै गर्ला होइन, बढी नै बिजुली आउला अथवा बढी नै ग्यास आउला। दोस्रो कुरा भयो, त्यो चाहिँ हामीले जसरी नै बनाउनु छ। त्यो अहिले 33 नम्बरमा साथीहरूले जुन खालको घटनाहरू घटे, मेरै वडा हो, जुन खालको दुर्वाच्य शब्दहरू बोल्नु भएको छ होइन, उहाँहरूले अलि अब त्यही बुझाइदियो, कसैले त्यही हो भनिदियो होइन, जब ल्याएर फोहोर फाल्ने नै हो भन्ने बुझ्यो। तर त्यस्तो होइन, हामी छलफल गर्छौँ, तपाईँहरूको सहमति बिना गर्दैनौँ भनेर मैले स्टेटमेन्ट दिएको छु।
ठिक छ, यो पहिला 32 को सकौँ त जस्तो
अब होइन, 32को त विषय नै छैन, 32ले त हामीलाई सपोर्टै गरिरहेछ, 32मा अस्थायी नै हो, अहिले भएको ठाउँ भरियो, अर्को एउटा चाहिँ खाल्टो हामीले खोजिरहेछौँ होइन, 32मा अरू ठाउँमा पनि छ।
अब हो, ओके, 32मै, ओके ओके
त्यो भएन भनेदेखि चाहिँ अनि हामी चाहिँ अरू विकल्प पनि हेर्दैछौँ।
ओके
अहिले तपाईँले भनिसके गरेर चाहिँ अब सम्बन्धित वडाभित्रै कहीँ ठाउँहरू छन् कि होइन, त्यो ठाउँमा के विकल्प हुन सक्छन् भन्ने हिसाबले पनि गरेर जानु, फोहोर त नउठाइ भएन होइन,
ओके ओके, ठिक छ। त्यसो भने 32मा चाहिँ अर्को खाल्टो खोज्ने काम भएको छ, जहाँ अहिले फोहोर लगाएर थुपारिएको छ त्यहाँ अब जाँदैन।
भएको छ। त्यहाँ जाने ठाउँै छैन, भरिसक्यो त्यो।
ठिक छ, त्यसलाई अब माटो राखेर
त्यसलाई हामीले अब पुरेर त्यसलाई भनौँ न सकेसम्मको कसरी ग्रिनरी बनाउन सकिन्छ त्यसमा काम गर्दैछौँ।
त्यतातिर लाग्नुहुन्छ।
हजुर,
अब यो 33 नम्बरको सवालमा चाहिँ टिकट काटेर प्रशोधन केन्द्र हेर्ने बनाउँछौँ भनेर भन्नुभयो, तर 33को परिस्थिति त कस्तो बन्यो भने एउटा एक्सन मुभीको फाइट हेरे जस्तो, जसलाई टिकट नकाटिकन हेर्न पाइया जस्तो होइन, जनप्रतिनिधिले खुकुरी नचाहछन् होइन।
टेन्डरै गरिसक्यौँ सर। त्यो गलत कुरा भयो सर, त्यो गलत कुरा भयो। साथीहरू चाहिँ त्यहाँ आउनुभयो, उहाँहरूले ज्ञापन पत्र दिन भएर आउनुभएको थियो भने दिनुहुन्थ्यो, जानुहुन्थ्यो। महानगरमा आए पनि बुझाएर जानुभएको थियो नि त। ठिक छ, हामी तपाईँहरूसँग त्यहीँ बसेर कुरा गर्छौँ भन्ने थियो। त्यहाँ अलिकति मिसकम्युनिकेसन भएछ होइन, जसको कारणले गर्दा अध्यक्षज्यू अलि एग्रेसिभ हुनुभएछ। अब त्यसमा चाहिँ खुकुरीको कुरा पनि सुनियो भने खुकुरी कसैले देखेँ भन्छ, कसैले देखेन भन्छ, त्यो चाहिँ त्यहीँको कुरा रह्यो। एउटै गाउँको साथीहरू हुनुहुन्छ, उहाँहरू समझदारी गरिराख्नु भएको छ। त्यहीँ बनाउने अथवा कानेर बनाउने आदि कुराहरू चाहिँ हामी छलफल गरेर बनाउँछौँ। त्यहाँ हामीले प्रशोधन केन्द्र मात्रै बनाइरहेको छैनौँ नि, अरबौँ खर्च गरेर बाटो पनि त बनाइरहेको छौँ नि।
तर
त्यो लगायत विकास निर्माणका कुराहरू पनि त्यत्तिकै गरिरहेको छौँ, प्रायोरिटीमै गरिरहेको छौँ। त्यस कारणले गर्दा के बुझ्नु पऱ्यो भनेदेखि हामी कसैको पनि विरोधी होइनौँ। यहाँ सत्तापक्ष र प्रतिपक्ष कोही पनि छैन, नागरिकहरू सबैको काम हो। त्यसो भएको हुनाले यसमा चाहिँ 33को विषयलाई त्यसरी नउठाउन पनि अनुरोध गर्छु के म।
जुन कम्पनीले, ठिक छ, त्यहाँ त अब त्यहाँका स्थानीयहरूले हामी हाम्रो ठाउँमा फोहोर ल्याउन दिँदैनौँ, यसले सेती नदीलाई प्रभाव पार्छ, यहाँको पर्यावरणलाई प्रभाव पार्छ भनेर विरोध गरिरहेको परिस्थिति छ। र सँगसँगै के विरोध भएको छ भने जुन कम्पनीलाई यहाँहरूले ल्यान्डफिल साइट बनाउनका निम्ति ठेक्का सम्झौता गर्नुभएको छ, यसरी प्रशोधन केन्द्र बनाउनका निम्ति, त्यो नै एकलौटी ढङ्गबाट हो, ओपन बिडिङ होइन भनेर पनि भनेको सुनियो।
प्रशोधन केन्द्र अब यो चाहिँ अब कसले के भन्छ त्यसो लागेर भएन। त्यत्रो अन्तर्राष्ट्रिय बिड हो यो होइन, सार्वजनिक गऱ्यौँ, 21वटा फर्मले किने, त्यो पनि किन्दा 2 लाख रुपियाँ कि कति तिर्ने, सुरुमा चाहिँ त्यसको फार्म किन्न 1000 रुपियाँ किन तिर्नुपर्ने, त्यसपछि त्यसको यति ठुलो चाहिँ त्यसले भर्नुपर्ने ठेली हुन्छ, त्यो किन्नका लागि अर्को पैसा धरौटी राख्नुपर्ने होइन। 21जनाले लगे, 21वटा कम्पनीले लगे। त्यो मध्येमा त्यो चाहिँ क्षमतै नभएकोले बिजुली निकाल्ने, फोहोरबाट बिजुली निकाल्ने अथवा फोहोरबाट ग्यास निकाल्ने, फोहोरबाट मल निकाल्ने भनेको कुरो त डम्पिङ गर्ने जस्तो विषय त होइन।
होइन।
त्यसको लागि प्रविधि पनि चाहियो, टेक्नोलोजी पनि चाहियो, लगानी पनि चाहियो, त्यो गरेको अनुभव भएको कोही न कोही टिममा मान्छे पनि चाहियो होइन। त्यो खालको कुराहरू हामी सक्दैनौँ भने पछाडि छोड्नुभयो। 5वटाले मात्रै बिट गरे, त्यो पनि हरेकको 35 दिन 35 दिन 35 दिनको सूचना निकालेकै छ त्यत्रो होइन, राष्ट्रिय पत्रिकाहरूमा निकालेको छ। देशभरिमै चाहिँ हामीले त यो त को छ त वर्ष आउनुहोस् भनेर त्यत्रो आह्वान गरेका छौँ जहाँसुकै। अनि त्यस पछाडि 5वटा मध्ये पनि 3वटा मात्रै क्वालिफाइड भए। ती कम्पनीको सुरुमा चाहिँ फाइनेन्सियल खोलिन्न, टेक्निकल प्रस्तावमा एउटा मात्रै पास भयो होइन, जसमा प्रविधि नै छैन त्यसै चाहिँ बनाउँछु मात्रै, म ल त्यहाँ डढाउँछु भनेर मात्रै त भएन होइन।
भएन।
त्यहाँ पनि देखिन्छ केही केही साथीहरूको इन्ट्रेस्ट चाहिँ होइन, उहाँहरू पनि लाग्नु भएको छ त्यसरी नै चाहिँ यो यहाँबाट भगाउन सक्यो यसलाई भने त्यसपछि हामीले पाउँछौँ भनेर त्यो पनि पाइन्न। त्यसपछि नि फेरि यो यसले गरेन भने योसँगबाट यसको सम्झौता फिर्ता गरिसकेपछि फेरि अर्को टेन्डर हुन्छ, अरू पनि जोसुकै आउन सक्छन्। त्यहाँ सेकेन्ड भएको मान्छे वैकल्पिकमा बसेर रिजल्ट पास त हुँदैन। मैले सुन्दै थिएँ अस्ति एउटाले हामी त सेकेन्ड भएको थियौँ, यसलाई लखेट्न पायो भने अर्को हामीले पाउँछौँ भनेका छन् भन्ने पनि सुनिन्थ्यो। यी सबै भ्रमका कुरा हुन् क्या।
ओके।
यो चाहिँ अलिकति नचाहिने कुराहरू प्रोभोक गरिदिया पनि छ। यो खास गरी युरोपियन टेक्नोलोजीको अस्ट्रेलियामा बस्ने केही नेपाली र केही विदेशी, अस्ट्रेलियामा भने नेपाली पनि अस्ट्रेलियन नागरिकहरूको टिमले चाहिँ यो टेन्डर चाहिँ उहाँहरूले पार्नु भएको छ। ठुलो डिफ्रेन्स छ नम्बरको होइन। त्यो गर्नका लागि पनि हामीले नेपाल सरकारको एकदम विज्ञहरूकै टिम बनाएर, पोखराबाट कोही छैन, हामीसँग त एक्सपर्टै थिएन, त्यो चाहिँ विज्ञहरूको टिम बनाएरै हामीले यसलाई चाहिँ तपाईँहरूले छनौट गरिदिनुहोस् भनेर होइन, महालेखामा काम गरेर चाहिँ रिटायर भएकोदेखि लिएर एक्सपर्टहरूको टिम राखेरै तपाईँहरूले छनौट गरिदिनुहोस् भनेर चाहिँ हामीले गराएको। त्यसो भएको हुनाले चाहिँ यसमा त कसले के भनेको छ भन्ने त्यो आएर कुरै भएन होइन। यो चाहिँ कुनै सामान्य काम गर्न दिने विषय पनि होइन, नयाँ चिज पनि हो होइन। फोहोरबाट बिजुली निकाल्ने अथवा फोहोरबाट ग्यास निकाल्ने भनेको कुरा त टेक्नोलोजी सहितको चाहियो नि सर। हामी त सुनेकै छौँ, मैले त देखेर पनि आएको हो। म मेयर हुनुभन्दा पहिल्यै नेदरल्यान्डमा आज फोहोर आएन भने लोड सेडिङ हुन्छ सर होइन। फोहोर उनीहरूले जर्मनीबाट किन्छन् होइन। संसारमा त प्र्याक्टिस देखिएकै छ नि। त्यसो कारणले फोहोर चाहिँ हाम्रो चाहिँ अभिशाप होइन क्या, फोहोरलाई पनि व्यवस्थापन गर्न सकिन्छ। हामीले योभन्दा अगाडि चाहिँ फोहोरलाई चाहिँ त्यहीँभित्रको चिजहरू पनि नकोइने चिजहरूलाई टेन्डर गरेर बेच्थ्यौँ होइन, केही आम्दानी त्यहाँ पनि थियो। तर चाहिँ त्यहाँ 32मा हाम्रो सहमति के भन्दा यो खाल्टो नपुरेछौँ, तपाईँहरूले बाटोमा फेरि त्यो गर्न थाल्नुभयो भने त्यहीँ अर्को राजनीति हुन्छ, जस्ताको त्यसै उठाएर ल्याएर चाहिँ तपाईँहरूले फाल्नुपर्छ भनेपछि त्यसलाई पनि हामीले हुन्छ भनेर हामीले हाम्रो आम्दानी गुमेको भए पनि त्यसलाई चाहिँ हामीले किन हामीलाई चाहिँ फोहोर उठाउनु थियो जसरी पनि, एयरपोर्ट जसरी पनि सुरु गर्नु थियो होइन, त्यो भएर चाहिँ हामीले यसलाई गरेको हो।
ओके, ठिक छ।
यो सल्भ हुन्छ र नबनाई सुकै छैन नि। अब सधैँभरि डम्पिङ साइट खोज्न पनि डम्प गर्न पनि कसैले ठाउँ नदिने अनि प्रशोधन केन्द्र पनि नबनाएर सुख हुन्छ र बनाउनै पर्छ, जहाँ कहीँ भए पनि बनाउनु पर्छ।
ओके,
त्यो ठाउँ त अब अहिले अब यो अहिले चुनावको पनि बेला छ, यो चुनावलाई चाहिँ विषयवस्तु बन्लान् होइन। चुनावमा नयाँ साथीहरू निर्वाचित भएर पनि आउनु होला, उहाँहरूको पनि दायित्व होला। निर्वाचित धनराज आचार्य मात्रै निर्वाचित चुनाव जित्या त होइन होइन, मसँगै 174 जनाले चाहिँ 73 जनाले चुनाव जित्या हो होइन, उहाँहरूको पनि उत्तिकै दायित्व हुनुपर्ने होला। अब चाहिँ प्रदेश सभाको, प्रतिनिधि सभाको सदस्यहरू पनि होलान्, प्रदेश सरकार पनि छ, सङ्घको सरकार पनि छ, उहाँहरूको पनि दायित्व होला होइन। त्यसो भएर चाहिँ नयाँ पार्टीका साथीहरू चाहिँ पनि अहिले हुनुहुन्छ, नयाँ नयाँ व्यक्तिहरू पनि आउनु भएको छ, को निर्वाचित हुनुहुन्छ त्यसपछि कुरा गरौँला।
अब
अहिले म तपाईँलाई आज सबैको बिचमा भनिदिन्छु, यो चुनावभन्दा अगाडि 33 नम्बरमा अहिले कुनै कुरा हुँदैन। अहिले कसैले चाहिँ अब बनाउने नबनाउने यो त्यो केही कुरा नगर्नुहोस्, चुनावपछि कहाँ बनाउने, त्यहीँ बनाउने कि अर्को ठाउँमा बनाउने कि सल्लाह गरौँला।
यो नयाँ प्रसङ्ग थिएन 33 नम्बर वडामा फोहोर जाँदैछ भन्ने कुरा यहाँले त विगतदेखि नै अब कहिलेकाहीँ यो नेगेटिभ प्रचार पनि त्यसले पनि केही न केही सकारात्मक सन्देश दिन्छ भनेर हेर्ने हो भने यहाँहरूले अलिकति प्रक्रियागत त्रुटि गरेर महानगरपालिकाले वडा अध्यक्षको व्यक्तिगत खातामा रकम, तर त्यहाँभित्रको स्वार्थ हेर्ने हो भने अलि छिटो टुङ्ग्याउँ होइन, बैना चाँडै दिउँ भन्ने हिसाबले पनि होला।
3 वर्ष झन्डै हुन लाग्यो नि। ए सर होइन होइन सर, यस्तो क्या, यो कुरा सुरुको कुरा जब
ठिक छ, त्यो प्रक्रियागत त्रुटि भएको समाचार आउँदाखेरि नेगेटिभ समाचारले पनि ए फोहोर त यहाँ आउने रहेछ, ए यहाँ प्रशोधन केन्द्र त यहाँ बन्ने रहेछ भन्ने कुरा 33का जनताले लगभग थाहा पाएका थिए। एकाएक अहिले चाहिँ किन चर्कियो?
होइन, त्यो त्यति बेला नै भेला गरेर त्यो जग्गा चाहिँ उपयुक्त छ भनिसकेपछि त्यहाँ त धान खेती थियो, जेठोबुढो धान अथवा के राम्रो धान चाहिँ राम्रो ठुल्ठुलो कुनियोहरू थियो, त्यो त्यस्तो जमिन अब चाहिँ तपाईँहरूको रोका हुन्छ भनिसकेपछि उहाँहरूलाई त हामीले किन्ने कुराको एसुरेन्स गराउनु पऱ्यो एउटा होइन।
पर्यो।
अर्को कुरा व्यक्तिको सम्पत्ति रोका राख्दै गर्दा त उहाँहरूलाई त केही न केही त लेखेर दिनु पऱ्यो नि। त्यो भनिसकेपछि प्रचलित रेट के हो, ब्याङ्कले रोका राखेको छ कि किनबेच छ कि, आज तपाईँले बेच्न पऱ्यो के गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् भनेपछि उहाँहरूले एउटा टेन्टेटिभ रेट बनाउनु भयो होइन। त्यसका आधारमा चाहिँ अब सरकारले मूल्याङ्कन गरेर हामी चाहिँ त्यो जग्गा चाहिँ अधिग्रहण गर्छौँ भनिसके पछाडि बैना दिने कुरा भयो। हामीले सोध्यौँ यहाँ होइन, कसरी दिन सकिन्छ त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कसैले लिनु हुँदैन भनेन। त्यसपछि एउटा न्यूनतम पैसा 17 जनालाई, 17 परिवार छ त्यहाँ, 17 जनाको जग्गा छ, 55 लाख रुपियाँ दिने भनेर चाहिँ हामीले दियौँ। त्यसको 15 दिन नहुँदै चाहिँ त्यो पनि अध्यक्ष खाता दिएको होइन, समिति बनाएको थियो एउटा होइन, अध्यक्षको संयोजकत्वमा थियो क्या। अनि त्यो मिल्दैन भने पछाडि हामीले त्यो
समितिको खातामा होइन, समितिको खाता बनेकै थिएन, तपाईँले वडा अध्यक्षको व्यक्तिगत खातामा पैसा हालेको देखिन्छ।
होइन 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 भनेको समिति भनेको चाहिँ हामी भित्रैबाट समिति बनाएको थियौँ कि अध्यक्षहरूको 5 जनाको
ठिक छ, त्यही त, त्यो समितिको खाता बनाएको भए पनि हुन्थ्यो, मिल्थ्यो।
होइन, त्यो त जोइन्ट खातै थियो, रामचन्द्रजीको सिग्नेचर थियो क्या होइन, त्यति हो।
हो
त्यो चाहिँ त्यो पारदर्शी नै थियो होइन। त्यस पछाडि मिल्दैन भनेपछि त्यसलाई लाग्ने ब्याज समेत तिरेर मलाई लाग्छ अहिले हाम्रो कार्यपालिकाकै साथीहरूले सापट दिएर 3 वर्षदेखि पकेटबाटै पैसा हालिदिएर त्यो पैसा हामीले फिर्ता गरेका छौँ
हो हो, त्यो पछि हिसाब मिलाउनु भयो, त्यसको जवाफ पनि यहाँले बारम्बार दिनुभयो।
होइन। भन्न खोजेको एकछिन एकछिन हामीले के स्वार्थ थियो त होइन र त्यो जमिन।
मैले यति मात्रै भन्न खोजेको हो, स्वार्थ त केही त्यहाँबाट स्थानीयले बैना पनि पाइसकेका थिए।
अनि अर्को कुरा त्यसपछि बैना आज नै पाएकै छन् नि, पैसा त उहाँहरूले पाउनु भएकै छ एकैछिन।
हो हो हो, होइन म त्यति बेला नै हो हो हो
त्यसपछि त 1 वर्ष भनौँ न 13 महिना त त्यो फाइल माथि नै बस्यो।
हो
त्यसपछि त हामीले के के गरिरहेको छौँ सबै देखेकै छ।
हो
अब बल्ल मङ्सिरमा टुङ्गियो।
हो
टुङ्गिए पछाडि त अब त्यहाँ त अब त्यो माटोको परीक्षण गर्नु पऱ्यो, अरू चाहिँ नाप जाँच गर्नु पऱ्यो भनेर जाँदाखेरि चाहिँ बिर्सनु भयो पहिला भनेको कुरा अनि त्यसपछि अब चुनाव पनि भर्खर आउँदै आउँदै थियो, अनि अलिकति मसला बनाऊ भन्ने हिसाबले पनि सुरुवात भयो। अनि नेगेटिभ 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 गर्दा गर्दै हुँदा हुँदै त अब त्यस्तो समेत घटना समेत घट्न पुग्यो। त्यसले गर्दा अहिले चाहिँ
यो पनि प्रायोजित हो।
हो नि, यो त राजनीतिक हिसाबले उठाएको विषय हो नि। यहाँ त चाहिँ अब यो कस्तो कुरा गर्नु, यति लाटोले पनि बुझ्ने कुरा पनि तपाईँ प्रायोजित भन्दै हुनुहुन्छ सर, रघु सर। यो त सबै त्यहाँभित्रको चाहिँ सर्टेन स्वार्थहरूको खेल हो नि त्यो। त्यो नागरिकहरू त सबैले त उहाँहरूले त सबै कुरालाई गलत सूचना दिनुभएको छ अनि यस्तो भन्नुभएको छ नि त। त्यसो भए त्यता अहिले नलागौँ, यसमा सबै मिलेर क्लियर गर्नुपर्छ चौतारामा बसेर है।
ओके,
म बिचमा बस्न पोलिटिक्स कसरी बस्न तयार छु, सबै राजनीतिक पार्टी पनि बस्नु पर्यो, अब निर्वाचित हुने मान्छेहरू पनि बस्नु पर्यो, अनि त्यसपछि what next होइन। म त्यसलाई महानगर तर्फबाट चाहिँ नेतृत्व गर्न तयार छु, बोल्न तयार छु, गर्न तयार छु, बजेट राख्न तयार छु भनेको हाम्रो महानगरपालिका कार्यपालिका सबै तयार छ।
ठिक छ। अब त्यसो भने
मेयर उपमेयर होइन, हाम्रो चाहिँ कार्यपालिका सबै एक मतले हामीले निर्णय गरेका छौँ। कुनै पनि निर्णय चाहिँ हामीले मैले सिङ्गल निर्णय केही पनि गरेको छैन। त्यसो भएको हुनाले चाहिँ जति मलाई अहिले बदनाम गर्ने प्रयत्न गरिँदैछ नि, त्यो सबै चाहिँ सिँगै सिङ्गो कार्यपालिका सिङ्गो नगरसभा जवाफदेही हो।
तपाईँलाई बदनाम गराएर चाहिँ पाउँछन् चाहिँ के त? जस्तो तपाईँ चुनावी प्रतिस्पर्धी पनि होइन,
अब मैले छोडिदिएको भए, सुन्नु सुन्नु एकछिन एकछिन, मैले गलत काम गर्न छोडिदिएको भए यही केही कुरा हुन्थेन, बुझ्नु भएन। फेवातालको सन्दर्भमा पोल गाड्ने कुराको इनिसिएसन नलिएको भए यो कुरा हुने थिएन। फेवातालको माथि 15 वर्षदेखि एउटा माटो पुरिरहेकै थियो, अहिले पनि 1500 रोपनीभन्दा बढी पुरिएको छ। त्यो पुर्ने कुरालाई चाहिँ दिनदिनै गाडी नसमातेको भए केही गर्नुपर्ने थिएन। बस पार्क हामी बनाउँछौँ भएर इनिसिएसन सुरु नगरेको भए मेरो घर फोरिने आदि कुराहरूदेखि लिएर केही पनि हुने थिएन। काम गर्छु नगरिकन बसेको भएदेखि त केही हुन्थेन नि, बुझ्नु भएन। त्यसो भएको हुनाले चाहिँ मैले होइन, अब अर्को पनि हुँदैछ। अब अहिले चाहिँ अख्तियारले हरेक दिन जसो हामीलाई चाहिँ यति कडा पत्राचार गरिरहेछ कि महानगरपालिकाको दमकलभन्दा पारिपट्टिको विभिन्न सङ्घ संस्थाले ओगटेर बसेको जति पनि जमिन छ तुरुन्त त्यसलाई चाहिँ खाली गर भनेको छ। सबै राजनीतिक दल छन् त्यहाँ होइन, अनि दलहरू चाहिँ त्यहाँ नछोड्ने अनि हामीलाई चाहिँ बदनाम गरेर पाइन्छ त, सबै जिम्मेवार बन्नु पऱ्यो क्या।
दलहरूको कब्जामा छ।
त्यसो भएको हुनाले चाहिँ म पोखरा चौरै चौरको सहर हो, पाटनी पाटनको सहर हो, यसलाई खोज्ने काम, पोखरालाई व्यवस्थित गर्ने काम। अहिले हामीले त 4 जना अमिनलाई लगाएर 4 महिनासम्म लगाएर सिँगै पोखराको सार्वजनिक जमिन कति छ सबै रेकर्ड निकालेका छौँ। होला त्यो चाहिँ अब फिजिकल कपी त डढ्यो, तर त्यसको सफ्ट कपी हामीसँग छ। त्यसो भएर चाहिँ चाहे त्यो जमिन खोज्ने सन्दर्भमा होस्, चाहे निर्माणका सन्दर्भमा होस्, हामी सबै जिम्मेवार बनौँ। 33 अर्बभन्दा बढीका ठुला परियोजना पोखरामा सुरुवात भएका छन् होइन, त्यसले पोखरालाई परिवर्तन गर्छ नै होइन। मैले जाने बेलामा चाहिँ ब्ल्याक एन्ड व्हाइट त गरेर छोड्छु नै होइन, मेरो कार्यकाल सकिने बेलामा मेरो भनेको यो टिमको, किन भन्दा हामीले सबै सर्वसम्मत निर्णय गरेका छौँ, मेरो मात्रै निर्णय होइन।
ओके
राम्रा पनि कुनै कहीँ कतै नराम्रो भएको छ, नराम्रो त भएकै छैन, बनाएको हो होइन।
ओके,
त्यसो भएको हुनाले चाहिँ म सबै नगरवासीहरूलाई चाहिँ आज के अनुरोध गर्न चाहन्छु भने जिम्मेवार बनिदिउँ। फोहोर मैला आज मात्रै होइन, यो हप्ता मात्रै नउठेको होइन, फेरि 15 दिनपछि फेरि नउठ्न सक्छ होइन, एक वर्षपछि फेरि नउठ्न सक्छ, एक दिन दुई दिन त्यस्तो हुनसक्छ। त्यसमा चाहिँ हामी सबै यस्तो छ है, फोहोर उठ्न समस्या छ है भन्दाखेरि चाहिँ एक दुई दिनलाई छोटो समयलाई चाहिँ फेरि सधैँ भएर नगरपालिकाले केही नगरी बस्छ यस्तो भन्न खोजेको होइन, जसरी गर्नुपर्छ, नगरपालिकाको दायित्व हो। हाम्रो 21वटा हामीले गर्नै पर्ने काम मध्येको फोहोर मैला व्यवस्थापन भन्ने स्थानीय तहले गर्नै पर्ने मध्येको आफ्नो एकल अधिकारभित्रको विषय हो।
हो हो
त्यो भएर त्यो एकल अधिकारभित्रको विषय भनेको के भने कसरी गर्ने भन्ने पनि हाम्रो अधिकार हो क्या फेरि है, कुन विधिबाट गर्ने भन्ने कुराको सन्दर्भमा पनि सक्नुपर्छ त्यो।
हो। यो फोहोर मैलाको सन्दर्भमा चाहिँ काम गरिरहेका साथीहरू जसले फोहोर मैलाको व्यवस्थापनमा काम गरिरहेका,
या रघु सर, म एउटा कुरा यहाँ भनिहालौँ। यो चाहिँ के अरे पुरानै टिमलाई दिइयो आदि भन्ने पनि सुनेको छु कि मैले। के भयो भन्नुहुन्छ भने टेन्डर, नयाँ टेन्डर गर्नलाई कहाँ फाल्ने भन्ने कुरा नगरी टेन्डर कसरी गर्ने?
ओके,
फलानु ठाउँ टेन्डर निकाल्नका लागि त यहाँदेखि त्यहाँसम्म भन्नु पऱ्यो। पहिलाको र अहिलेको रेट भनेको छ। पहिला बाछीबुढोमा जाँदाखेरि 7 किलोमिटरमा चाहिँ थियो होइन, यहाँबाट अहिले चाहिँ उता उहाँ लामेआल पुर्याउँदाखेरि त त्यसको लाग्ने ट्रक, त्यसको खर्च, फ्युल, स्टाफ, एक दिनमा चाहिँ 10 ट्रक फाल्थ्यो यहाँ बाछीबुढोमा, उहाँ दिनमा 3 ट्रकभन्दा लान सक्दैन। भनेपछि त गाडी नै उसको पाँच भनौँ नयाँ गाडी चाहिँ त्यति नै थप्नु पऱ्यो। भनेपछि चार्टर एकाउन्टेन्टले लिएर रिपोर्ट दिएर यति हुन्छ भनेपछि त्यसका आधारमा चाहिँ हामीले यति पैसा दिने भन्ने नगरसभाले निर्णय गरेर हामीले त्यो गरेका छौँ। अब अहिले चाहिँ पहिला यति पैसा उठाइरहेको थियो, अहिले यति पैसा, यो भ्रष्टाचार भयो भनेर भन्दैछ। यस्तो खालको कुराहरू पनि बुझिदिन अनुरोध छ। अर्को भनेको किन तपाईँहरूले चाहिँ पहिला 6-6 महिनामा मात्रै चाहिँ म्याद थप्ने चलन थियो र उनीहरूले के भन्यो भने अब हामी गर्दैनौँ, हामीलाई यसरी नहुने, हामी गाडी किन किन्ने, यो फोहोर हाल्ने गाडी छ अरूमा काम लाग्दैन होइन, गाडी किन्ने हो भनेदेखि तपाईँहरूले कम्तीमा चाहिँ हामीलाई त प्रशोधन केन्द्र बन्ने कुराको एसुरेन्स भयो भने हामीलाई तुरुन्तै तोडिदिनुहोस्, केही छैन। त्यो नहुने बेलासम्मका लागि त हामीलाई चाहिँ यो गरिदिनुहोस् भनेपछि हामी चाहिँ बाध्य भएर आज पनि कस्तो मान्छे चाहिँ एकदम गिटी गिटी भएको बेलामा मान्छेले जति रुपियाँ ब्याजको पैसा लिएको देख्छौँ नि हामीले। आज मलाई सोल्युसन कसैले दिएर ल मेयर साहब यहाँ 5 करोड बजेट हालिदिनु पऱ्यो, म फोहोर फाल्न यहाँ दिन्छु भन्यो भने मैले हुन्छ भन्छु। उसको बजेट भनेको उसलाई होइन कि त्यो बजेट क्या बाटोघाटो अरू निर्माण कुरामा विकासको लागि।
ओके ओके, त्यहाँको विकासका निम्ति।
त्यो त अब चाहिँ के भन्छ बाध्य छ अहिले। कसैले फोहोर उठाएर म लैदिन्छु भन्यो भने हामी सबै खालको शर्त मान्न पर्ने अवस्थामा छौँ होइन। त्यो पनि जसले काम गरिरहेका गाडी छन्, गाडी तेर्स्याएर अब आजबाट हामी फोहोर उठाउँदैनौँ, कि त हामीले नयाँ गाडी किन्नुपर्ने भनेदेखि हामीलाई चाहिँ हाम्रो म्याद थप्नुहोस्, कि त हामी कहाँ फाल्ने हो टेन्डर गर्नुहोस्, फाल्ने कहाँ भन्ने पनि ठाउँ छैन। अनि हाम्रो बाध्यता हो त्यो, थप्दै जानु पऱ्यो, ल न हजुर उठाइदिनुहोस् भन्दै जानु पऱ्यो, कि त हामी अब आफै गाडी किनेर चाहिँ महानगरपालिका आफै उठाउनु पऱ्यो। आफै उठाउँदाखेरि हिजो वर्षमा चाहिँ करोडौँ हाम्रो चाहिँ लस थियो, त्यो भएपछि आउटसोर्सिङ गरे हो। यी दुइटै कुरालाई हेर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले चाहिँ प्रभोग गरेर चाहिँ नचाहिने न्युज दिएर होइन मलाई जुन खालको आक्रमण गरिरहेको छ मैले सबै बुझेको छु, कसले गरेको छ, को परिचालित छ, के स्वार्थ छ, सबै कुरा बुझिएको छ।
त्यो समाचार पनि गलत आयो भने त्यसका निम्ति पनि उजुरी गर्ने ठाउँ छ।
अनि हामीले प्रेस काउन्सिलमा हो त्यो पनि के रहेछ भने उसलाई चाहिँ उसले के लेखिँदो रहेछ भनेदेखि तपाईँको समाचार गलत देखियो, खण्डन गर्नु होला भन्ने कारवाही रहेछ क्या जम्मा। अनि उसले छेउमा फलाना फलाना मितिमा प्रकाशित भएको समाचार गलत भएको बेहोरा जानकारी गराइन्छ भनेर एक लाइन लेखिँदो रहेछ। यस्तो कारवाहीको के अर्थ हुन्छ? यो चाहिँ मिडिया र मिडिया यो प्रेस काउन्सिलले गर्ने कारवाहीको कुरा चाहिँ योभन्दा अगाडि पनि त हामीले गरेकै हो नि।
ओके
यो अहिले जुन टिमले जे स्क्यान्डल गरिरहेछ यो त 3 वर्ष अगाडि पनि त गरेको थियो।
ओके
त्यति बेला झन् ऋषि धमलाजी नै आउनु भएको थियो अझ, पछि उहाँले बुझेर फर्कनु भयो होइन, उहाँ पनि प्रयोग भएकै हो एकचोटि होइन।
ए ओके,
ऋषि धमलाको प्राइम टेलिभिजन नै प्रयोग भएको थियो त्यतिखेर त। अनि पछि चाहिँ उहाँले सरी भन्नुभयो मसँग।
ए यहाँ आएर पोखरा महानगरपालिकाको विरुद्धमा रिपोर्टिङ।
यसरी नै अहिले जसरी एउटा दुईवटा मिडियाले जसरी चाहिँ समाचार प्रभोग गरिरहेछन् नि, त्यस्तै त्यति बेला पनि भएको थियो क्या, यो एउटै हो सोर्स।
ओके
पछि उहाँले सरी भन्नुभयो, यो अलि म चाहिँ प्रयोग भएको छु भनेर। त्यसो भएको हुनाले चाहिँ त्यतिखेर नै हामीले उजुर गऱ्यौँ। उजुर गर्दाखेरि चाहिँ त्यही भन्यो उहाँलाई चाहिँ अब यो नगर्न भनेर भनिदियो, सिद्धियो। त्यसो भएर प्रेस काउन्सिललाई पनि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कारवाही आदि कुरामा उनीहरूले पनि आफ्नो ऐन चेन्ज गर्नुपर्छ क्या।
यसबाट पोखरा महानगरपालिका र तपाईँ आफै पीडित हुनुहुन्छ खासमा।
अब पीडित त म भन्दिनँ, किन भन्दा सत्य असत्य कुरालाई लाखचोटि भने पनि असत्य हुन्छ क्या होइन। धनराज आचार्यले 1 रुपियाँ मात्रै काहीँ कतै होइन भ्रष्टाचार त परै छोड्नुहोस्, गलत तरिकाले चिया पनि खाएको छैन क्या। अनि म किन कोसँग डराउँछु भने क्या, मलाई धम्काएर होइन यसलाई यो लेखिदिएर अनि मलाई चाहिँ मेरो गाडी सुहाउँदैन कि होइन यो आदि कुरा मैले समातेको पनि छैन नि, मेरो सिस्टमले समाउने हो नि। देखिन्छ, पुलिसले जान्छ, बैदामको पुलिसले समाउँछ, अर्कोले समाउँछ, पुलिसले समातेर हामीलाई बुझाउने हो। हामीलाई बुझाएपछि हामी त जरिवाना नलिकन छोड्न मिल्दैन होइन। अनि जब जरिवाना लिने ठाउँमा आउँछ मलाई छोड होइन, अनि त्यसपछि चाहिँ मिना गर्दै भन्छ, मैले त गर्न सक्दिनँ। अनि त्यसपछि यो मेयरले दुःख दिएको हो, त्यसलाई नथुनी म छोड्दिनँ भन्ने खालका कुराहरू गर्ने सुनेको छु मैले होइन।
यो फेवातालको माथिपट्टि जहाँ युवराज खतिवडाले माटो हाले भनेर बारम्बार उनी पक्राउ परिरहेका छन्, पछिल्लो समयमा यो गण्डकी प्रदेशका भौतिक पूर्वाधार यातायात मन्त्री को जग्गा हो भन्ने कुरा पनि थियो। मन्त्रीलाई एकचोटि बोलाएर महानगरपालिकाले, सुन्नु न, म तपाईँलाई स्पष्ट अझै म स्पष्ट भन्छु, त्यो जग्गा तपाईँको हो कि होइन भन्दा मन्त्रीज्यूले यो मेरो जग्गा हो, भर्खरै बैना गरेको छु भनेर भन्नुभयो।
त्यो पनि होइन, त्यो होइन, त्यो पनि प्रोसेसमा छ सर।
जवाफ दिनुहोस् न भनेर मैले उहाँलाई लगभग 50 चोटि फोन गरेँ। तपाईँको अनुमति बिना मैले तपाईँको आवाज रेकर्ड गर्न मिल्दैन, मैले रेकर्ड गरेको छैन, तपाईँले अनुमति दिनुहोस् न, तपाईँ मसँग आउनु पर्दैन, टेलिफोनमै रेकर्ड गर्छु भन्दा पनि उहाँले रेकर्ड गर्ने अनुमति दिनु भएन। भनेको त समथिङ is wrong there.
अहिले हामीले एकछिन सर
मन्त्री भइसकेका व्यक्ति व्यवसायीलाई तिम्रा डोजर, तिम्रा ट्र्याक्टर, तिम्रा टिप्पर लिएर गएर माटो लिएर गएर पुर्देऊ भनेर भन्छन्, अनि ती व्यवसायीलाई चाहिँ पक्राउ गरिन्छ।
म सरलाई हामीले गरेको निर्णय म सुनाउँछु।
ओके
अनुमति बिनाको ठाउँमा खन्न बोक्न कुनै पनि इक्विपमेन्ट चाहिँ तपाईँहरू भाडामा नदिनु होला।
ओके
भाडामा दिनुहुन्छ भने के कामका लागि हो हेरेर दिनु होला, नत्र भोलि त्यहाँ जफत भयो, भोलि जरिवाना तिर्नु पर्यो भने त्यो चाहिँ सम्बन्धित जो सवारी साधनको धनी हो उसैले तिर्नुपर्छ। अहिलेसम्म तिर्नु भएकै छ, बुझ्नु भएन? नम्बर 1, अनुमति बिनाको ठाउँमा दिनु भएन।
ओके
दोस्रो कुरा, जग्गा धनी तपाईँले खन्न पाउनुहुन्छ, तपाईँले चाहिँ आफ्नो निर्माण गर्नु छ भने होइन पाउने ठाउँमा चाहिँ पाइहाल्नुहुन्छ, तपाईँ आफै आउनुहोस्, निवेदन दिनुहोस्। लाग्ने एक दिनसम्म तपाईँको घर घडेरी बनाउनका लागि भने पैसा तिर्नै पर्दैन, 2 लाइन लेखेर अनुमति पाइहाल्नुहुन्छ। तर त्यसलाई चाहिँ गलत प्रयोग गर्न त्यो कागज नदिनुहोस् होइन। त्यसपछि त्योभन्दा बढी केही ठुलो निर्माण गर्नु छ, कति स्क्वायर मिटर खन्नुपर्ने हो, होइन, त्यो माटो केमा प्रयोग गर्नुहुन्छ, त्यो सबै कुराहरू खुलाएर लिएर आउनुहोस्, हाम्रो सम्बन्धित शाखाले दिइहाल्छ। त्यहाँ त मेयरलाई, उपमेयरलाई, प्रमुख प्रशासकीय अधिकारी कसलाई भेट्नै पर्दैन होइन। त्यो बाहेक अनुमति बिना होइन निषेधित क्षेत्रमा गलत खालको काम गर्दाखेरि त जुनसुकै बेला पनि समातिन्छ।
अनि खै त महानगरपालिकाले मन्त्रीलाई, जग्गा धनीलाई
अनि हामीले जग्गा धनीलाई होइन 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 हामीले त मुद्दामै पठाएको छौँ। हामीले त यसको कतिपय कुराहरू चाहिँ अब सरकारी संयन्त्रभित्रको कुरा भएको कुरा कोही जलाधारले गरिरहेछ, कोही वनले गरिरहेछ होइन, विभिन्न निकायहरूले आफ्नो कामहरू गरिरहेछन्।
ओके
अहिले सिडिओ साहब, जिल्ला समन्वयको प्रमुखज्यू सहित हामी बसेर यसको दीर्घकालीन सोल्युसन के हो त? एउटा काम लगाएको मान्छेलाई मात्रै हामीले कारवाही गरेर त भएन होइन। जग्गा धनी जसले दिइरहेछ ऊ पनि त जिम्मेवार बन्नु पर्यो।
हो,
अहिले हामीले भन्न खोजेको तपाईँको काम गर्नु छ भने तपाईँ अनुमति लिनुहोस्, पाउने हो भने दिइहाल्छौँ, नपाउने हो भने तपाईँ जबरजस्ती नगर्नुहोस्।
त्यो मन्त्रीको जग्गा पुरिएको भने त्यहाँनिर एउटा के शङ्काको सुविधा हुन्छ भने काम गर्नुहोस् न, म मिलाउँछु सबै भनेर त पक्कै भने मन्त्रीले। नेपालमा त यो प्रचलन छ नि त।
त्यस्तो भन्दा पनि होइन, अब म जसरी पनि गर्छु पैसा दिनुहोस् भनेको भन्ने पनि सुनिएको छ। खैर अब त्यो छोडौँ, त्यसमा चाहिँ उहाँहरू बिचको संवाद के भएको छ हामी त्यसमा पनि आवश्यक ठाउँमा उहाँले जवाफ दिनु होला।
त्यसो हो भने मन्त्रीलाई झन् गम्भीर प्रश्न, नपाइने ठाउँमा गर्छु भन्ने तपाईँ को हो भनेर
तपाईँ त्यो प्रश्न सोध्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, मिडियाको साथीहरू, तपाईँहरू सोध्नु पर्यो।
म मन्त्रीज्यूप्रति प्रश्नै प्रश्न छन्। मन्त्रीज्यू जवाफै नभएर भागिरहनु भएको छ। यो प्रसारण गर्छु म। मन्त्रीज्यू एकदमै धेरै प्रश्नको जवाफ दिनुपर्ने ठाउँमा हुनुहुन्छ, जवाफै नभएर भागिरहनु भएको छ। महानगरपालिकाले कमसेकम यस विषयमा बोलिदिनुहोस् भनेर भन्नु पर्यो।
यसो छ, मैले फलानु मन्त्रीज्यूलाई मात्रै भनेको होइन कि सबैजना जसको नाममा चाहिँ यो 8-10 वर्षदेखि मलाई लाग्छ 2012देखि खन्न र पुर्न सुरु गरेको देखिन्छ, 12देखि 24 भनेपछि अहिले 12 वर्ष भयो।
प्रकाश केसी ओके
यो 12 वर्षको भित्रमा चाहिँ जसले खनाउनु भएको छ, जसले चाहिँ कौडीको भागमा त्यहाँको जमिनहरू किनेर अनि त्यसलाई फेरि भ्यालुएट गर्नका लागि यो काम गरिराख्नु भएको छ। एक प्रकारको चाहिँ अब यो भनौँ न भोलि भविष्य छ भन्ने हिसाबले गर्नुभयो होला, कोही सर्वसाधारण फस्नुभयो होला होइन, सस्तोमा जग्गा किनेर पाइन्छ भनेर किन्नुभयो, त्यसलाई भ्यालुएट गर्न सकिन्छ भन्ने हिसाबले। अनि अर्को पनि प्रचार गरियो फेरि कृषि र गैर कृषि भनेर होइन, आवास भनेर चाहिँ यो गरिदियो नगरपालिकाले भनेर देखाएको किता उहाँ छ होइन, अनि यो चाहिँ सबै त्यही भनेर एक महिनासम्म अनुमति आज लिएको छ, अनि अनुमति चाहिँ तपाईँको चाहिँ 2 महिनासम्म खनिरहेछ।
आवास भनेर।
त्यस्तो खालको कुराहरू पनि छन्। यो सबै कुराहरूको सेरीफेरीमा कोही एउटा व्यक्तिलाई लिएर चाहिँ गर्नुपर्ने होइन, जिम्मेवार बनाउँ होइन।
ओके, तर फेरि मेयरकै मान्छेले त्यही ठाउँमा प्लटिङ गर्छन् भनेर चर्चा गर्छ।
म व्यवसायी साथीलाई पनि जिम्मेवार बन्न अनुरोध गर्छु। प्रमाण लिएर आउनुहोस् न, म त मिनटमा कारवाही गर्छु नि। मैले एकजनाले भनेको छु नि, मेयरको भाइले गरिरहेको छ, मेयरको भाइ होइन, मेरो त 7 पुस्ता माथिबाट कसैले गरिरहेको छ भने पनि त्यो उहाँलाई नै आजै पास गरेर लगाइदिन्छु म। यस्तो वाहियात प्रचार गर्न पाइन्छ?
त्यो प्लटिङ कसले गरे हो त त्यसो भने? तपाईँहरू किन हेरेर बस्नुभयो? प्लटिङ भएको छ नि त त्यहाँ।
अनि प्लटिङ त हामीले भत्काइसक्यौँ नि।
एउटा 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 जग्गामा एक ट्र्याक्टर माटो लिएर गएर खन्याउने बित्तिकै देख्ने महानगर कति दिन लाग्छ होला प्लटिङ गर्न भन्नुहोस् त?
सुन्नु सुन्नु, होइन सुन्नु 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 सुन्नु, होइन होइन, प्लटिङ त हामीले भत्कायौँ, प्लटिङ भएको चाहिँ हामीले भत्कायौँ। त्योभन्दा हामी आइसकेपछि कुनै पनि प्लटिङ भएको छैन। प्लटिङ भएको थियो त्यसलाई हामीले भत्काइहाल्यौँ, बुझ्नु भएन। त्योभन्दा अगाडि त माथि अब धेरै माथि भएको विषयलाई त हामीले अहिले रोक्न पनि सक्दैनौँ। अब अहिले कहाँसम्म हो भन्ने कुरा अहिले वर्गीकरण गरिरहेको छौँ। असार मसान्तभित्रमा त यो टुङ्गिन्छ भने, बुझ्नु भएन। असार मसान्त यो अहिलेको जे लफडा छ नि, यो चाहिँ असार मसान्तसम्म चाहिँ नेपाल सरकारले पनि भूमि ल्यान्ड युज प्लान गर्ने भनेको छ। अहिले हामीले 12 नम्बर वडासम्म सक्यौँ होइन, अब 13देखि 33 नम्बरसम्मको यो पनि सक्छौँ। त्यस पछाडि त्यो समस्याको कुरा पनि सायद समाधान हुन्छ।
त्यो अलि धेरै प्रश्न चाहिँ के विषयमा उठिरहेको देखिन्छ भने होटल बाराईले बनाइरहेको अहिले त्यो 5 तारे होटलको संरचनामा जहाँ डोजर चलाइएको छ, त्यहाँ त्यत्रो डाँडो खारिएको छ, त्यसलाई चाहिँ महानगरले देखेन
नो नो एकछिन एकछिन एकछिन, होटल बाराईको अनुमतिदेखि लिएर बनाउने काम चाहिँ म आउनुभन्दा धेरै पहिला भयो, बुझ्नु भएन।
भनेर। हो
म आएर अनुमति दिएको चिज होइन। उहाँले त्यसलाई चाहिने त्यसको वातावरणीय अध्ययन मूल्याङ्कन गरेर त्यसलाई चाहिने राजस्व तिरेर त्यो माटो कहाँ लाने सबै कुरा टुङ्ग्याएरै म आउँदाखेरि त त्यस्तै थियो, बरु हिजो आज काम भइरहेको छैन। तर त्यहाँ चाहिँ होइन मेरो सल्लाहकार परिषदमा हरि पौडेलजी हुनुभएको नाताले त्यही मात्रै जोडेर होइन यहाँ मेयरको सेयर छ पनि भनेर देखियो, मेरो सेयर पनि को को छ सबैलाई लय भयो होइन। यस्तो खालको अनर्गल प्रचार चाहिँ नगरौँ। त्यो चाहिँ भवन विभागदेखि लिएर कहाँ कहाँ अनुमति लिनुपर्ने हो, होटलसँग सम्बन्धित विषयको त धेरै ठाउँ अनुमति लिनुपर्छ, ती कुरा सकेर उहाँहरूले आफ्नो पैतृक सम्पत्तिमा अथवा पछि किनेको सम्पत्ति के हो त्यसमा चाहिँ उहाँहरूले बनाउनु भएको छ। त्यो मात्रै छैन नि, त्यहाँ त ठुला अपार्टमेन्टहरू पनि अरू पनि बनेका छन्, ठुला घरहरू पनि बनेका छन्। बाराईको मात्रै विषय छैन, बाराईले पनि गलत गरेको भए त्यसलाई पनि कारवाही हुनुपर्छ। हामीले त तिरायौँ त राजस्व त होइन, माटो उहाँहरूले चाहिँ चाहिने भन्दा बढ्ता निकाल्नुभयो भनिसकेपछि त्यसको त हरेक हाम्रो त्यहाँ प्रायः ड्युटी नै लगाइरहेछ मान्छे चाहिँ त्यहाँ हरेक दिन जसो उजुर आएको आइछ, हरेक दिन एउटा मान्छेको पछाडि उजुर किन आउँछ भन्दाखेरि चाहिँ कोही न कोहीले हेरेर बसिरहेकै छ होइन, अनि जाँदाखेरि केही हुँदैन, यस्तो पनि देखिएको छ। त्यसो भएको हुनाले चाहिँ यो सबैजना म एउटै मात्रै कुरा के छ भने सबै संयमित र जिम्मेवार भनौँ, गलत कसैलाई गर्न नदिउँ।
हस् मेयर साहब, अब सकौँ अन्तिममा अहिलेसम्मको समयको समीक्षा गर्दाखेरि तपाईँ जति छोटोमा भन्न सक्नुहुन्छ त्यति छोटोमा अन्तर्वार्ता सकिन्छ, समीक्षा गर्नुहोस् आफ्नै कार्यकाल।
मेरो कार्यकाल चाहिँ जे कुराका लागि हामी गर्छौँ भनेर आएका थियौँ ती कुराहरू चाहिँ सबै अनगोइङ छन् होइन, फिनिसिङ हुन बाँकी छ, अधिकांश शिलान्यास भएका छन् होइन।
ओके
प्रमुख प्रशासकीय बिल्डिङ एउटा चाहिँ हामीले बनाउन लास्ट इयर चाहिँ बजेटको कारणले सकेनौँ, त्यो पनि हामी यो शुक्रबार नभएको कारणले चाहिँ अहिले शिलान्यास नगरेको हो, त्यो पनि हामी शिलान्यास गर्छौँ होइन।
ओके
अरू त सबै प्रोजेक्टहरू अनगोइङ छन्। अहिलेसम्म हुन नसकेका धेरै कुराहरू चाहिँ होइन, चाहे त्यो तपाईँको मापदण्डको सन्दर्भ होस्, चाहे चाहिँ अब बिल्डिङ कोडको सन्दर्भ होस् होइन। अब हाम्रा 2.5 तलाभन्दा माथिका घरहरू चाहिँ बनाउनै नपाउने अवस्था थियो, बनिसके त 5 तलासम्म, त्यसलाई व्यवस्थित गर्नेदेखि लिएर चाहिँ नीतिका सन्दर्भमा 191 भन्दा बढी ऐन नियम कानुनलाई बनाउने संशोधन गर्नेदेखि लिएर आन्तरिक व्यवस्थापनहरू व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने यति ठुलो बजेटका कार्यक्रमहरू हामीले यहाँ ल्याएका छौँ होइन। त्यस कारणले गर्दा करारमुक्त महानगर बनाउने काममा हामी लाग्यौँ। केही कार्यक्रममा जोडिएका बाहेक, अत्यन्त न्यून बाहेक र अवैतनिक बाहेक कोही पनि करारको कर्मचारीहरू छैन। यो लगायत चाहे त्यो सुशासनको सन्दर्भमा एकाध घटनाहरू त अब घटिरहेकै छन्, जहाँसुकै पनि यस्तो छ, रात दिन हुन सक्ने कुरा होइन। तर मलाई के लाग्छ भने हामी ब्ल्याक एन्ड व्हाइट गरेर जे कुरा हामीले भनेका थियौँ कतिपय कुराहरू चाहिँ हामीले गर्छौँ भनेका कुराहरू चाहिँ हुन नसक्ने पनि रहेछ। त्यसका सन्दर्भमा हामी समीक्षा पनि गरौँला। उदाहरणको लागि हामीले भण्डाडिकमा एउटा स्कुल बन्द गरेर जनप्रकाशमा लाने भन्यौँ नवदुर्गा स्कुललाई, किन भन्दा त्यहाँ चाहिँ डायलिसिसमा मान्छेले चाहिँ एकदम मरिरहेछन्, पालो कुर्न पऱ्यो, त्यहाँ डायलिसिस सेन्टर बनाउनु पऱ्यो भनेर चाहिँ आनी छोइङ डोल्माको चाहिँ आरोग्य प्रतिष्ठानसँग मिलेर 20वटा मेसिन उहाँले दिने भन्नुभएको थियो, त्यो गरौँ भनेर त्यहाँ लाग्यौँ। तर भयो के भन्दाखेरि चाहिँ त्यो नमिल्दो रहेछ, नजिकै हस्पिटल चाहिने रहेछ होइन। रोटरीको साथीहरूले पनि यहाँ बनाउनु खोज्नु भएको थियो, त्यो पनि किन बनेन त भन्दा यस्ता कतिपय चाहिँ अलिकति मिसइन्फर्मेसनको कारणले गर्दा गर्छौँ भन्ने कुराहरू सुरु नभएको पनि होलान्, नत्र भने अहिले अझै पनि चाहन्छौँ 1.5 वर्ष बाँकी छ, अहिले चाहिँ यो फिनिसिङ गर्ने बेला भएको छैन। त्यसो भएको हुनाले चाहिँ अनगोइङ प्रोजेक्टहरू छन्, गरिरहेछौँ हामीले, फिनिसिङ हुन्छ, सहयोग गर्नु सबैले भन्छु म।
फिनिसिङ हुन्छ। यो एउटा चाहिँ जवाफ यहाँले यो समयलाई प्रयोग गरेर एउटा जवाफ चाहिँ दिइहाल्नुहोस्। जस्तो एउटा दुईवटा आरोप के लागेको पनि देखियो भने मेयर साहबले अन्तर्राष्ट्रिय दात्री संस्थाबाट अन्तर्राष्ट्रिय लगानी लिएर आउनुभएको छ, त्यो अन्तर्राष्ट्रिय लगानी ल्याउँदाखेरि चाहिँ त्यसबाट केही प्रतिशत कमिसन आउँछ
कसले भने यो?
मेयरलाई भनेको सुनिन्छ।
अब यस्तो वाहियात कुराको पछि त सुन्नु एकछिन, यी दात्री निकायहरूले कोहीका जाइका जस्ता प्रोजेक्टहरू सबै काम सकेर उहाँहरूले चाबी बुझाउने हामीलाई, भन्नु भएन।
ओके ओके
यो त उहाँहरूको कसरी चाहिँ डेभलपिङ पार्टनरले काम गर्छन् भन्ने थाहा नपाएर भनेको कुरा हो, यसको मेरो कुनै जवाब छैन, त्यो कुनै सत्यता पनि हुँदैन, हुँदै हुँदैन। त्यो
ओके, त्यसमा कुनै कमिसन आउँदैन। यो यत्रो धेरै मात्रामा कमिसन आउने भएका कारणले गर्दा मेयर अलिकति धेरै इन्टरनेसनल दात्री संस्थाहरूसँग बढी कनेक्टेड, बढी इन्ट्रेस्टेड भएको छन् भन्ने कुरा पनि सुनियो।
कहाँ आउँछ? अब त्यो त वाहियात कुरा हो सर। त्यो त एकचोटि तिनीहरूलाई नै सोधेर म डेभलपिङ पार्टनरको मिटिङ यहाँ चाहिँ भएको बेलामा तपाईँहरूलाई नै एउटा मिटिङ गराइदिन्छु, यसमा यसको चाहिँ फाइनेन्सियल सिस्टम के हुन्छ भनेर। यो त त्यसमा तपाईँले बुझ्न सक्नुहुन्छ, यस्तो त्यस्तो कुतर्कमा लाग्नु जरुरी छैन।
हस् मेयर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
ल म आज एकदम व्यस्त सेड्युलमा थिएँ, तर पनि म सबैलाई पनि के अनुरोध गर्छु भने फोहोर मैला सबैको साझा समस्या हो, सबै मिलेर यसलाई चाहिँ समाधान गरौँ। मलाई लाग्छ अबको भोलि साँझसम्ममा फोहोर उठ्ने व्यवस्थापन हुनसक्छ, भएन भने पनि एटलिस्ट शनिबारसम्ममा चाहिँ उठ्छ। सबैले यसलाई सहयोग गरिदिनुहोस्, म यति नै भन्छु अहिले।
हस् हस्, thank you so much.